Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ सा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery अमेरिकाभरि, www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, टेन प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्। जनताको यस कठघरामा आजको कारबाही सुरु हुन गइरहेको छ। आजको विशेष श्रृङ्खलामा नेपाली सञ्चार क्षेत्रको सबैभन्दा विवादास्पद र प्रभावशाली व्यक्तित्व, सञ्चार उद्यमी तथा पत्रकार श्री ऋषि धमला उपस्थित हुनुहुँदैछ। जनताद्वारा पत्रकार धमलामाथि उठाइएका मुख्य आरोपहरू निम्न प्रकार छन्। नम्बर 1, जनता जान्न चाहन्छन् थेगो प्रयोग गरी अति संवेदनशील र निजी प्रश्नहरू सोधेर विवाद सिर्जना गर्न खोजेको। नम्बर 2, श्रीमतीको राजनीतिक महत्त्वाकांक्षालाई सहयोग गर्न तटस्थताको धर्म छोडी संरक्षक बन्न लागेको। नम्बर 3, विमानको ककपिटमा जबरजस्ती छिरेको र भुटानमा भिजा बिना नै प्रवेश गर्न खोजेर अन्तर्राष्ट्रिय सुरक्षा नियम मिचेको। नम्बर 4, पूर्व तयारी बिना कार्यक्रम गर्ने, अतिथिलाई बोल्न नदिने र मध्यरातमा शीर्ष नेताहरूलाई कुर्न लगाएर अन्तर्वार्ता लिएको। नम्बर 5, श्रीमतीका लागि बक्स अफिसमा फ्लप भएको चलचित्रमा लगानी गरेको। आजको कारबाहीमा पत्रकार ऋषि धमला उपस्थित हुनुहुँदैछ।
सिधै कठघरातिरै ध्यान छ त।
कठघरामा होइन?
ठिक छ,
कठघरामा बोलायो त टेकरामजी।
जरुर। ल, स्वागत छ तपाईँलाई।
कठघरामा आएर Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद टेकरामजी। तपाईँ बहुमुखी प्रतिभाको धनी नेपाली पत्रकारितामा।
आज तपाईँ सुन्ने पालो हो, तपाईँले उत्तर दिने पालो हो, प्रश्न मैले सोध्छु।
एकदम एकदम प्रश्न तपाईँको, उत्तर मेरो।
यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यू मञ्चमा उपस्थित हुन लाग्नु भएकाले सम्मान स्वरूप सबैले आफ्नो स्थानबाट उठेर उहाँलाई स्वागत गरिदिनु होला।
अनि अब सधैँ प्रश्न गरिरहेको बानी आज उत्तर दिनुपर्नेछ। झुक्किएर फेरि प्रश्न नसोध्नु होला टिकारामजीलाई है।
हुन्छ माननीय न्यायाधीशज्यू, तपाईँको आज्ञा म पालना गर्नेछु।
कारबाही सुरु गरौँ।
कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै। कठघराको आजको श्रृङ्खलामा हामीसँग सधैँ प्रश्न सोधेर सार्वजनिक व्यक्तिहरूलाई जवाबदेही बनाउन कठघरामा उभ्याउने उनी ऋषि धमलासँग उहाँसँगकै व्यक्तिगत, विषयपरक र सबै सन्दर्भका उहाँमाथि लागेका आरोपलाई कठघरामा उभ्याएर केरकार गर्ने प्रयत्न गर्नेछौँ। हामीसँग हुनुहुन्छ पत्रकार ऋषि धमला।
स्वागत छ यहाँलाई।
Thanks टिकारामजी।
ऋषि धमला भन्ने बित्तिकै एउटा पर्यायवाची नाम हो प्रश्नका लागि, र तपाईँले तपाईँमाथि लाग्दै आएको जनता जान्न चाहन्छन् भन्ने शब्दलाई नै तपाईँले यसरी ब्रान्डिङ गरिदिनु भयो कि त्यही नाममै तपाईँले प्रश्न जान्नुभयो। तर त्यो जनता जान्न चाहन्छन् भन्ने प्रश्न अथवा त्यो कार्यक्रमको मर्यादालाई नै भञ्जन हुने गरी अथवा त्यसलाई नै कटाक्ष हुने गरी अत्यन्त निजीभन्दा निजी कुरा होइन, व्यक्तिगत रूपमा घर भाँड्ने, परिवार बाँड्ने, सम्बन्ध भाँड्नेदेखि लिएर समाजलाई अराजकता सिर्जना गर्नेतर्फ उन्मुख गराउन तपाईँले त्यो जनता जान्न चाहन्छु चाहिँ हास्य व्यङ्ग्यकार सुमन कार्कीले भने जस्तो जनता हान्न चाहन्छु त भइरहेको छैन, हानहान गराएर।
होइन टिकारामजी, अब तपाईँले एकदम गम्भीर प्रश्न सोध्नु भएको छ। म 14 वर्षको उमेरमा पत्रकारितामा आएको पुस्ता, जीवेन्द्र सिंहखोलाले मलाई पत्रकारितामा ल्याउनु भयो। म त्यतिखेर सडकमा पत्रिका लिएर जान्थेँ, कराउँथेँ, प्रजातन्त्र चाहियो, प्रजातन्त्र चाहियो भनेर। म त्यो पत्रिकामा काम पनि गर्थेँ, व्यवस्थापन पनि गर्थेँ, रिपोर्टिङ पनि गर्थेँ, पत्रिका पनि बेच्थेँ। म एकदम गाउँघरमा एकदम दुःख पाएर, आमा बुवा गुमाएर, सानै उमेरमा टुरो भएर एक्लै काठमाडौँमा आएर मैले जिरोबाट पत्रकारिता सुरु गरेको टिकारामजी। नेपालको साप्ताहिक पेपरदेखि, डेली पेपरदेखि, रेडियोदेखि, टेलिभिजनदेखि सोसल मिडियासम्म आइपुग्दाखेरि नेपाली पत्रकारितामा सबै विधामा मैले काम गरेँ।
तपाईँ आज जे हुनुहुन्छ तपाईँको त्यो इतिहासकै परिणाम हो होइन, त्यसमा विवाद छैन। तपाईँको सङ्घर्ष होइन, तपाईँको चुनौती र तपाईँले खेप्नु भएको कहर, जसरी तपाईँको धादिङबाट ट्रकमा त्यति चिसो रातमा काठमाडौँ आएर उज्यालो भविष्य खोजी गर्दाखेरि तपाईँलाई धेरैले प्रश्न गर्छन्, तर तपाईँको प्रशंसकहरूमध्ये तपाईँको क्रियाशीलताको, तपाईँको लगावको पनि हो। मैले अहिले भन्न खोजेको चाहिँ तपाईँले जनता जान्न चाहन्छुका रूपमा सोध्नुभएको त्यो भाष्यले साँच्चीकै जनतालाई सुसूचित गराउँछ कि झन् झगडा गराउँछ, झन् बेमेल र असमञ्जस्यता गराउँछ?
होइन, जनतालाई सूचित गराएको छ। जस्तो जनता जान्न चाहन्छन् कार्यक्रममा भुइँ मान्छे पनि आएका छन्, एकजना देशको प्रधानमन्त्रीसम्म संवेदनशील छन्।
होइन, तपाईँले सोध्नुभएका प्रश्न संवेदनशील त छन्, तर निजी भन्दा पनि निजी प्रसङ्गलाई तपाईँले खोतलेर
होइन, कतिपय विषयवस्तुमा जस्तो मैले प्रेम र जीवन लेखेँ पहिला साप्ताहिक विमर्शमा, मैले प्रेम र जीवन लेख्दाखेरि मान्छेका छन् भित्री कुराहरू मैले बाहिर लिएर आएँ। किनभने मान्छेको जीवनमा सेलिब्रेटी भइसकेपछि, लोकप्रिय भइसके, सुन्नुहोस् न,
यस्तो हुन्छ, तपाईँले व्यक्तिगत स्वतन्त्रता र सँगसँगै उसको गोपनीयताको सीमा हुन्छ क्या, स्वतन्त्रता र अराजकताको पनि सीमा हुन्छ नि त।
होइन गोपनीयताको बारेमा मैले त्यसरी गहिराइमा गएको छैन। व्यक्तिगत स्वतन्त्रता मान्छेको आजको आवश्यकता हो, तर मैले व्यक्तिगत कुरामा म गहिराइमा गएर समीक्षा गरेँ।
त्यसको निर्णायक, त्यसको ब्रह्म भने त दर्शकहरू हुन् नि त।
होइन, दर्शक हो,
बहुसङ्ख्यक दर्शकले तपाईँले सोध्नुभएको प्रश्नलाई यसले उत्खनन गर्न, समन्वय गर्न अथवा निकास दिन प्रयत्न गरेको छ कि यसले झन् दुईटा पात्रहरूलाई बोलाएर झैझगडा गराएर झन् कुटाकुटको वातावरण सिर्जना गरेर असमञ्जस्यता भन्छन्।
होइन कुटाकुटको वातावरणमा जसरी आजको नेपाली पत्रकारितामा एक आपसमा छ नि वक्ताहरूले आफ्नो कुरा राखिरहँदाखेरि त्यहाँ विवादहरू भएको छ। म विवाद भएको छैन जनता जान्न चाहन्छन् कार्यक्रम भन्दिनँ, तर इस्युमा मुद्दामा जनताका सरकारको विषयमा चाहिँ बहस भएको छ।
तपाईँले त विवादलाई झन् यसरी आगो लगाउन ठोस्नुहुन्छ कि उनीहरू विवाद बस्यो भने तपाईँ पर बसेर ताली पड्काएर मुख दर्शक भएर बस्नुहुन्छ, झन् रमाउनुहुन्छ।
होइन, उहाँहरू झगडा गरिरहनु भएको छ भने म चुप लागेर बस्दिन्छु। उहाँहरू द्वन्द्वमा हुनुहुन्छ, विवादमा हुनुहुन्छ, आफ्नै कुरा राखिरहनु भएको छ,
नेपाली समाजमा मात्रै होइन, संसारमा पनि विवाद खोज्ने हो भने विवाद नभएका विषय कुनै पनि हुँदैनन्।
काहीँ पनि छैन संसारमा।
त्यो विवादलाई तपाईँले मिलाउने हो कि छुट्याउने भन्ने हो क्या?
होइन, कतिपय विवादलाई मैले मिलाएको पनि छु।
परिवारमा श्रीमान श्रीमतीको सम्बन्धको कुरा होस्, सामाजिक सम्बन्धमा होस् अथवा राजनैतिक दलमा होस्, भएका विवादलाई तपाईँले तन्काउने हो कि एउटा साझा टेबलमा राखेर निकासको बिन्दुका लागि पहिल्याउन प्रयत्न गर्ने हो कि?
जस्तो त्यहाँ कार्यक्रममा आउँदाखेरि टेकरामजी तपाईँले पनि धेरै मान्छेको अन्तर्वार्ता लिनुभएको छ होइन हाम्रो देशमा। त्यसैले मेरो प्रश्न कहाँ दिएर भन्दाखेरि जनता जान्न चाहन्छन् मैले गरेका प्रश्नहरूले समाजलाई सही सूचना दिएको छ है। म आज त्यो ठोक्काका साथ तपाईँको कार्यक्रम कठघरामा उभिएर एकदम आत्मविश्वासको साथ भनिरहेको छु, जनता जान्न चाहन्छन् कार्यक्रमले समाजलाई रूपान्तरित गरेको छ। समाजमा अन्याय अत्याचारमा र शोषण परेका जनतालाई राहत दिएको छ।
ऋषिजी, त्यत्तिको आत्मविश्वास भएन भने तपाईँले गरेको कर्मको पुष्ट्याइ हुँदैन।
पीडित जनता
त्यसैले एउटा कुनै पनि व्यक्तिको नेचर, कल्चर र सिग्नेचर परिवर्तन हुँदैन। ऋषि धमलाको यो पहिचान नै हो, उसले हमला पनि गर्छ होइन, विस्फोट पनि गराउँछ, उसको पहिचान नै त्यही हो। तपाईँले त्यो गर्नु भएन भने तपाईँको अस्तित्व रहँदैन, तपाईँसँग फरक मत होला, त्यो बेग्लै प्रश्न हो। तर प्रश्न के हो भने तपाईँ सार्वजनिक रूपमा कलाकारितादेखि लिएर अरू अरू विधाका पात्रहरू जसका चाहिँ निजी भन्दा पनि निजी, गोप्य भन्दा पनि गोप्य विषयमा त्यसमा अल्प ज्ञान, अल्प समाज र सँगसँगै उसको उत्तर सुन्ने धैर्यता पनि नभइकन यसरी प्रश्न गरिदिनुहुन्छ कि त्यसका लागि तपाईँ चाहिँ बुजुर्ग हो कि उपबुजुर्ग हो भनेर भनिदिन्छन् क्या, तपाईँलाई हास्यको पात्र बनाइदिन्छन्।
होइन, सुन्नुहोस् न, मान्छेले आलोचना गर्न अधिकारको कुरा हो, उसको नैसर्गिक अधिकारको कुरा हो, उसमा स्वतन्त्रता छ। हामीले ल्याएको लोकतन्त्र, तपाईँले हामीले ल्याएको लोकतन्त्रमा बोल्ने अधिकार छ। म एज अ प्रश्नकर्ता हुँ, मेरो प्रश्नको जवाबमा उहाँहरूले मलाई गाली पनि गर्न सक्नुहुन्छ, प्रशंसा पनि गर्न सक्नुहुन्छ, तर मेरो काम भनेको जनता जान्न चाहन्छन् कार्यक्रममा वक्तालाई बोलाइसकेपछि प्रश्न नै गर्ने हो।
तपाईँले आज मलाई कठघरामा बोलाएर जसरी प्रश्न गरिरहनु भएको छ नि टेकरामजी, होइन उत्तर त
प्रश्न त गर्ने हो, तर सँगसँगै उत्तर पनि त दिन दिनु पर्यो। तपाईँले त त्यो उसले कुन ढङ्गबाट प्रश्न गरिरहेछ मतलब हुँदैन। तपाईँ त प्रश्नरूपी एउटा छेप्यास्त्र हान्नुहुन्छ, त्यो छेप्यास्त्र पश्चात उसको उत्तर कुन चरणमा पुगेको छ भन्ने तपाईँसँग त्योसँग न तपाईँको त्यसप्रति खबर राख्नुहुन्छ न त त्यसप्रति सुझबुझ राख्नुहुन्छ, खालि छेप्यास्त्र हान्नु मात्रै हुन्छ।
होइन, सुझबुझ पनि राखेको छु। म कतिपय कुरामा गहिराइमा गएर प्रश्न गरेर सुनेर बुझेर प्रश्नको छ नि उत्तर होइन, किनभने
कति हेर्नुहुन्छ भन्दा पनि गुणवत्ता महत्त्वपूर्ण प्रश्न हो क्या। एउटा भाँडाको तपाईँको एउटा सितो छाम्यो भने पनि थाहा हुन्छ क्या तपाईँले कुन विषयमा कसरी प्रश्न गर्नुहुन्छ भन्ने कुराका लागि साङ्गो पाङ्गो र सर्वाङ्गीण पक्ष हेरिरहनु पर्दैन, सङ्केतले काफी हुन्छ। यसको अर्थ अब तपाईँ पनि हाम्रो समकालीन होइन, एक प्रकारले प्रतिस्पर्धी त म भन्दिनँ, परिपूरक, किनभने आफ्नो काम त आफ्नै छ, प्रतिस्पर्धा हुन्छ, नहेर्ने कुरै आउँदैन।
प्रतिस्पर्धा छैन, होइन प्रतिस्पर्धा मेरो त कोहीसँग पनि छैन, तपाईँसँग त कहिले पनि हुँदैन। टेकराम म्याग्दीलाई त म कहिले प्रतिस्पर्धीको रूपमा हेर्दै हेर्दिनँ।
हाम्रो विधै फरक हो।
तपाईँ काबिल मान्छे पत्रकारिता क्षेत्रमा, तपाईँले गरेको कामको म खुलेर प्रशंसा गर्छु।
अब कठघरामा अर्को प्रश्न, तपाईँको जीवनशैलीलाई लिएर। तपाईँ बिहान सबेरदेखि राति अबेरसम्म यति व्यस्त हुनुहुन्छ, लाग्छ कि यो देशको एक्लो जिम्मा तपाईँ आफूले लिनुभएको छ। दललाई मिलाउने पनि तपाईँ आफू, कलाकारहरूलाई मिलाउने पनि तपाईँ आफै, होइन? जेनजीको अग्रता मात्रै होइन, पार्टी निर्माणमा अग्रसरता र अभिभावक बन्ने प्रसङ्ग त म आउँदैछु। यति क्रियाशीलता कि अहिले होइन, कृष्णप्रसाद भट्टराईदेखि गिरिजाप्रसाद कोइरालादेखि लिएर अहिले मिराज ढुङ्गानाको पुस्तासम्म तपाईँलाई अभिभावक मान्न तयार, अथवा उनीहरूको म अभिभावक हो भनेर अभिभावकत्व स्वीकार्न तपाईँ चाहिँ एकदमै अग्रसर हुने। मैले निरन्तर रूपमा जीवनशैलीलाई प्रयोग गर्ने चार पाँचवटा शब्द छन्: व्यस्त, मस्त, चुस्त, सुस्त र अस्तव्यस्त। तपाईँ चाहिँ यिनीहरूमध्ये अन्तिमको शब्दलाई लायक हुनुहुन्छ जस्तो लाग्छ।
होइन ठिक छ, होइन म व्यस्त पनि छु, अस्तव्यस्त पनि छु। म स्पष्ट कुरा भन्छु तपाईँलाई, किनभने म 24 घन्टामा 18 घन्टा काम गर्छु। बिहान 5:30 बजे उठ्छु, कोही बेला 4:30 बजे उठ्छु, 5 बजे त म उठिसकेको हुन्छु र म रेडियोमा पुग्छु 6 बजे। 6 बजे रेडियोमा पुगेर कार्यक्रम चलाउँछु र जिम जान्छु, रिपोर्टर्स क्लबमा जान्छु। मेरा मिटिङका छ नि श्रृङ्खला तपाईँलाई अहिले म बताउन चाहन्न। म करिब करिब 50वटा मिटिङमा चाहिँ दिनमा छ नि छलफलमा र तपाईँको डिस्कसनमा उनीहरूको छ नि इस्युमा मुद्दामा बहसमा बस्छु। मेरो प्रश्न कहाँनिर भन्दाखेरि टेकरामजी, तपाईँ भनिरहनु भएको छ जीवनमा मैले यति काम गरेँ, मेरो कार्यक्रम अहिलेसम्म कुनै पनि दिन बन्द भएको छैन। ल कोरोनाको बेला पनि मैले कार्यक्रम चलाएको छु। मेरो कामको कर्मको मूल्याङ्कन गर्न पऱ्यो नि। ऋषि धमलाको आलोचना गर्न सजिलो छ, या उसले चाहिँ बोल्न पनि कि गाली गरेर बोल्छ, बोल्न दिँदैन, उसको शब्द चाहिएन भन्ने मान्छे असहमति जुन किसिमको आइरहन्छ नि, तर ऋषि धमलाले गरेको कर्म छ नि काम। एकजना मान्छे बिहान 5 बजीदेखि बेलुका 12 बजीसम्म 24 घन्टा काम गरेको छ। काम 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 काम, समाजको बदल्नको लागि, देशमा भएका परिवर्तनलाई छ नि संस्थागत गर्नको लागि, नेताहरूले भ्रष्टाचार गर्यो भनेर सबभन्दा बढी सडकमा गएर कराउनको लागि।
त्यही व्यक्तिलाई मान्छेले प्रश्न गर्छन् र त्यही व्यक्तिबाट अपेक्षा गर्छन् जो शक्तिमा छ र जसको आवाजको अर्थ छ। तपाईँले कार्यक्रम चलाउनु भएको छ, तपाईँको आवाजको अर्थ छ, त्यही भएर त तपाईँलाई आलोचना गर्छन्। जुन दिनदेखि तपाईँलाई आलोचना गर्न छोड्छन् नि, जुन दिनबाट तपाईँको खुट्टा तान्न छोड्छन्, तपाईँले तपाईँको अस्तित्व कहीँ पनि पाउनुहुन्न।
होइन
त्यसैले आलोचना त तपाईँको शक्ति हो।
आलोचनालाई त म सुकाइहेर्छु, एकदम आत्मसात गर्छु। आलोचनाले मलाई परीक्षित परिमार्जित गराउँछ। जसले मेरो आलोचना गर्छ नि, म भन्छु तपाईँ मेरो असल मित्र हो। जवाहरलाल नेहरूले भन्नुभएको थियो नि इन्डियन पार्लियामेन्टमा, उहाँ जब भारतको स्वतन्त्र भइसकेपछि पहिलो प्रधानमन्त्री बन्दाखेरि उहाँको विरोध गर्ने एकजना मान्छे पनि भएन। उहाँले त 4जना मान्छेलाई घरमा बोलाएर एमपीहरूलाई डिनर खुवाएर ल भोलि चाहिँ पार्लियामेन्टमा गएर मेरो विरोध गर्नु भनेपछि अनि पार्लियामेन्टमा
त्यति मात्रै होइन, उहाँले त पत्रकारहरूलाई बोलाएर एक हप्तासम्म आफ्नो आलोचना हुन छोडेपछि मेरा विरुद्ध सम्पादकीय लेख्नुहोस्, खबरदारी गर्नुहोस् भन्नुहुन्थ्यो।
हो त्यस्तो नेता चाहियो हो। त्यसैले म आज भनिरहेको छु, तपाईँको कठघरामा आएर भनिरहेको छु, मेरो आलोचना गर्ने मान्छेलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। आलोचनाले मलाई असल मान्छे बनाउँछ, असल मान्छे।
अब मलाई सजिलो भयो। तपाईँ यस्तो व्यस्तताका बिचमा पनि, अस्तव्यस्तताको बिचमा पनि होइन, मान्छेहरूले आरोप लगाउँछन्, सायद त्यसको सम्पुष्टि पनि होला। तपाईँ यस्तो व्यस्तताका बिचमा पनि 4:30 बजे उठेर राति 11-12 बजे घरमा जाँदा होइन, देशको सबै जिम्मा मैले लिएको छु भन्दा भन्दै पनि लैनचौर स्थित भारतीय दूतावासमा चाहिँ हप्ताको 2-3 पटक चिया र कफी खान भ्याउनुहुन्छ। त्यो त्यस्तो मिठो स्वाद छ कि के गढेको त्यो स्वाद?
होइन होइन टेकरामजी, यो पनि गलत हो। होइन होइन, मेरो भारतसँग राम्रो सम्बन्ध छ, म खुलेर कुरा गर्न चाहन्छु तपाईँसँग। 62-63 सालको आज म तपाईँलाई कसैले काहीँ नभनेको कुरा भन्दैछु तपाईँको कठघरा कार्यक्रममा। म कठघरा उभिएको छु नि त। 62-63 सालको जनआन्दोलनमा जब माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्नुभयो, म 27 गते गिरिजाप्रसाद कोइरालाले मलाई बोलाउनु भयो, उहाँको निवास उहाँ नजरबन्दा हुनुहुन्थ्यो। सुन्नुहोस् है, भारतसँगको सम्बन्ध तपाईँले जोड्नु भयो भएर उहाँले मलाई के भन्नु गिरिजाले, हेर्नुहोस् है, भारतसँग राम्रो सम्बन्ध नराखेसम्म नेपालमा लोकतन्त्र आउँदैन है। तपाईँले गएर भारतीय नेताहरूसँग बुझेर कुरा गरेर नेपालको बारेमा चाहिँ वास्तविकता के जान्न चाहन्छ भारत अहिलेको अवस्थामा। राजाले चाहिँ कु गरिसक्नुभयो, प्रजातन्त्र छैन, हामी आज नजरबन्दमा छौँ, अब माओवादीसँग मैले वार्ता गर्नु छ, कुराकानी गर्नु छ प्रचण्डसँग। मैले प्रचण्डसँग कुरा गर्दाखेरि चाहिँ भोलि भारत रिसाउने हो कि, प्रचण्डलाई सरकारले आतङ्ककारी घोषणा गरेको छ, आतङ्ककारीसँग किन वार्ता गर्यो भने मलाई थुन्ने हो कि। त्यसैले गएर अहिलेको नेपालको राजा ज्ञानेन्द्रको कदमलाई भारतले कसरी लिएको छ पहिला बुझ भनेर भन्नु मलाई सुन्नुहोस् है, किनभने मैले आजसम्म यो कार्यक्रमको तपाईँलाई नयाँ गुहियो कुरा दिइरहेको छु।
त्यो तपाईँलाई किन भनौँ भने तपाईँ उनीहरूको रणनीति र नीतिगत रूपमा कुराकानी गर्नका लागि योग्य पात्र हुनुहुन्छ भनेर उनीहरूको गुड लिस्टमा पर्नुभयो होला।
होइन, त्यो होइन, मलाई विश्वास गर्नुभयो गिरिजाउले। र म नेपाल भारत सम्बन्ध आजको दिनमा पनि राम्रो हुनुपर्छ भन्ने पक्षमा छु है। मलाई जसले गाली गरोस्, मेरो टिका टिप्पणी गरोस्, मलाई मतलब छैन। यदि नेपाल भारत सम्बन्ध हामीले राम्रो बनाउन सकेनौँ भने
यो त कस्तो प्रश्न हो भने माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीले उत्तर कोरिया र दक्षिण कोरियाको विवाद म मिलाउँछु, मलाई अग्रसरता चाहियो भने जस्तो क्या ऋषि धमलाले नेपाल भारत सम्बन्धको कुरा गर्नु।
होइन होइन होइन, मैले त्यो भनेको छैन, म केही पनि होइन। म नेपाल भारत सम्बन्धमा सुमधुर प्रगाढताको बारेमा बहस गर्ने मान्छे हो। हरेक नेताहरूसँग, मेरो भारतीय नेताहरूसँग राम्रो सम्बन्ध छ। रिपोर्टर्स क्लबमा तपाईँलाई थाहा छ, राजाको शासनकालमा सम्बन्ध बढी बहस ती हुन्थ्यो रिपोर्टर्स क्लब, भारतीय नेताहरू धेरै आउँथे।
मेरो प्रश्नै त्यही हो क्या, किन त्यस्तो राम्रो सम्बन्ध तपाईँ भएको त? तपाईँ जस्तै अरू थुप्रै पत्रकार छन्, अग्रज पत्रकार विजय कुमारदेखि लिएर अनुज पत्रकारहरू छन्, तर अरूलाई त दूतावासको चिया त धेरै मन पर्दैन त, उनीहरूले आमन्त्रण गरेको प्रसङ्ग बाहेक।
आज मेरो तपाईँको किन राम्रो सम्बन्ध हो? होइन, तपाईँले मलाई कार्यक्रममा किन बोलाउनु भयो? होइन, तपाईँले होइन होइन, धेरै जान्छ। होइन, म आज त्यो खुलासा गर्न चाहन्न, भारतीय राजदूतावासमा गएर चिया खाने
गर्नुहोस् गर्नुहोस्, कठघरा उपयुक्त डबलीकै हुन्छ। तपाईँसँगै चिया खान जाने अरू मित्रहरूको पनि नाम भन्नुहोस्।
होइन, धेरै छन् टिकारामजी।
त्यसो भए
नेपालको पत्रकारितामा हरेक राजनीतिक क्षेत्रमा हरेक क्षेत्रमा चाहिँ भारतीय राजदूतावासमा गएर चिया खाने मान्छेहरू धेरै छन्। किनभने चिया खानु गलत हो र?
मैले कहाँ गलत भनेको छु र, मिठो हुँदो रहेछ भनेर सोधेँ के।
अनि होइन, नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ। कफी पिए पनि, चिया पिए पनि, अथवा लन्चै खाए पनि, डिनरै खाए पनि सम्बन्ध राम्रो हुनु पर्यो। तपाईँको मेरो नेपाल भारत सम्बन्ध राम्रो हुनु पर्यो।
कठघरा प्रश्न जनताको, फैसला पनि जनताकै। कठघराको यो संस्करणलाई हामी अझै जारी राख्छौँ। कठघराका बाँकी जनताका प्रश्नहरूलाई लिएर हामी अगाडि आउने नै छौँ। अहिलेलाई यो विश्रामतर्फ।
Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
in association with
नयाँ आशा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery अमेरिकाभरि। www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
Kajaria presents Katghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
तपाईँको विवाह पश्चात मैले अघि पनि भने, पोसाकमा, आभूषणमा, मुखाकृतिमा, जीवनशैलीमा, अनुहारको चमकमा, होइन, तपाईँलाई अनुहार हेर्दाखेरि कसले 50 कटेको भन्छ र? भन्दैनन् नि, होइन? तपाईँको सक्रियता 16 वर्षे छ, हेर्दाखेरि भौतिक काय 30-35 को जस्तो छ, होइन? अब बौद्धिकता, परिपक्वता, प्रश्नको गहिराई कति छ त्यो म भन्दिनँ, त्यो त दर्शकले मूल्याङ्कन गर्नुहुन्छ। तपाईँको यो ख्याति, लोकप्रियता अथवा लोकरिझ्याइका कारणले तपाईँको श्रीमती कहिले नेपाली सिनेमामा त कहिले राजनीतिमा, तपाईँको व्यक्तित्वको यो प्रयोग हो कि दुरुपयोग हो?
होइन, कुनै पनि मान्छे परिवारको सदस्य हरेक क्षेत्रमा जान सक्छ, उहाँको त आफ्नो स्वतन्त्रताको कुरा हो। तपाईँको श्रीमती घरमा बसेर राम्रोसँग तपाईँलाई स्याहार सुसार गरेर खाना पकाएर खुवाएर पनि काममा गएर तपाईँको छ नि जीवनमा ठुलो सहयोग गर्नुभएको छ उहाँले, त्यति थाहा छ मलाई
त्यति बुझ्नु भएको छ है? उत्खनन त जसको भान्सा कोठामा पनि पुग्ने रहेछ त ऋषि।
एकदम। किन तपाईँलाई आज टिकाराम यात्री बनाउन उहाँको ठुलो भूमिका छ।
यात्री बनाउन त मेरो बुवामा, हजुरबा हजुरआमा छ, टिकाइरहन चाहिँ
होइन, उहाँको पनि तपाईँलाई यो ठाउँमा पुर्याउनको लागि आज पारिवारिक सम्बन्ध तपाईँको जस्तो राम्रो छ नि टिकाराम यात्रीको, मलाई थाहा छ नि व्यक्तिगत रूपमा त।
टिकाइरहन चाहिँ
त्यसले गर्दा परिवारको सदस्यको आफ्नै किसिमको सहयोग हुन्छ घरमा।
तर कुनै पनि व्यक्तिको श्रीमान श्रीमतीको कुरा गर्दा, राजनीति मोडलिङको कुरा गर्दा, चलचित्रको कुरा गर्दा एलिजा गौतम उहाँ पहिला चलचित्रमा आउनुभयो, त्यसपछि मोडलिङमा आउनुभयो, अहिले राजनीतिमा आइरहनु भएको छ। तर उहाँको स्वतन्त्रता कुरा हो। मैले आजसम्म उहाँलाई छ नि खालि सहयोग गर्ने, म चाहिँ नारीलाई धेरै सम्मान गर्ने मान्छे हो है टिकारामजी।
जब तिखो प्रश्न आयो त्यस पछाडि विषयान्तर गर्न चाहिँ यतिको वाकचातुर्य मान्छेले नजाने कसले जान्छ, होइन?
होइन होइन, त्यसले गर्दाखेरि मैले चाहिँ किनभने महिलाहरूलाई म सम्मान गर्छु।
मैले तपाईँहरू दुईजनाको बहसलाई सुन्दैछु। सानो एउटा प्रसङ्ग, तपाईँलाई व्यक्तिगत प्रसङ्ग कोट्याउँदा तपाईँ अहिले छटपटिएको हामी सबैले देख्यौँ। तपाईँले यसरी धेरै नारीहरूलाई छटपटाउनु भएको छ। ती नारीहरू पारिवारिक माहौलमा बसेका हुन्छन्, उनीहरूको जिम्मेवारी हुन्छ। त्यही जिम्मेवारी वहन गर्दा गर्दै उनीहरू कर्म गर्न अगाडि गइरहेका हुन्छन्। त्यो कर्मलाई सम्मान गरेर तपाईँले प्रश्न राखिदिने बानी बसाल्नु भएको भए निर्धक्कसँग तपाईँसँग कुराकानी गर्नलाई जो कोही नारीहरू पनि हिचकिचाउँदैनथे। छोटो भाइरल हुने चक्करमा तपाईँको नजिक आउने जुन प्रथा छ नि, त्यसलाई तपाईँ के भन्नुहुन्छ?
अब नारीहरूलाई मैले सम्मान गरेरै प्रश्न गर्छु र कतिपय प्रश्नहरूमा व्यक्तिगत कुराहरू पनि आउन सक्छ। त्यो किनभने पत्रकारले प्रश्नहरू सोध्न सक्छ, तर शालीन, बौद्धिक र समाजलाई पचाउने गरी, समाजले स्वीकार्ने गरी प्रश्नहरू सोध्नुपर्छ। त्यो कुरा मलाई पनि थाहा छ, नेपाली पत्रकारितामा कति बोल्नुपर्छ, के गर्नुपर्छ, कुन प्रश्न सोध्नुपर्छ, नेपाली पत्रकारिताले दिन खोजेको सन्देश के हो, मैले राम्रोसँग बुझेको छु। किनभने म त 7 वर्षको उमेर आमा गुमाएर टुर भएर आएको मान्छे। मैले धेरै नारीहरूको चाहिँ छ नि सम्मान गरेको छु र धेरै नारीहरूसँग, हाम्रा देशका धेरै गण्यमान्य प्रतिष्ठित व्यक्तित्वहरूसँग, नारीहरूसँग मैले निकट भएर काम पनि गरेको छु। नेपालको नारीहरू मेरो जीवनको छ नि सम्मानित व्यक्ति हो।
यसको अर्थ तपाईँ अन्तर्वार्ताका क्रममा जसरी प्रस्तुत हुनुहुन्छ नि, निजी भन्दा निजी, गोपनीय भन्दा गोपनीय, कतिपय अवस्थामा अतिथिले आपत्तिजनक प्रसङ्ग उठाउँदा त्यो तपाईँले अनुसरण गरेको अन्तर्वार्ताको शैली आदर्श र अनुकरण योग्य हो त? अरूले पनि त्यसै गरून् भन्ने लाग्छ?
होइन, कतिपय कुराहरू पछिल्लो समय अब कसरी हेर्नु भएको छ, मैले जुन नेपाली होइन, मैले जसरी नेपाली पत्रकारितामा मुद्दाहरू उठान गरेँ, ती मुद्दाहरू आज होइन, नारीहरूकै कुरा गरिरहेको छु, नारीहरूकै।
मैले त जनताको कठघरामा उठेको प्रश्न सोध्ने हो, मैले ती सबै कुरालाई भनेकै छैन के हो,
मैले प्रेम र जीवन सुरु गरेँ, पछि धेरैले प्रेम र जीवन सुरु गरे।
त्यसमा विवाद भएन। तपाईँभन्दा अगाडि विजय कुमार पाण्डेले पनि गर्नुहुन्थ्यो,
सुन्नुहोस् है, मैले गरेको कुरा, किनभने सबैले गरे, किनभने मैले उठान गरेका मुद्दाहरूलाई सबैले अनुकरण र अनुसरण गरेका छन्।
होइन? तपाईँले निर्वाह गरेको शैली आदर्श र अनुकरण योग्य हो कि अलिकति भद्दा पनि भयो, अलि भड्किलो पनि भयो, अलि नरम गर्नुपर्छ कि भन्ने आत्मआलोचना लाग्छ कि लाग्दैन?
होइन, मैले समय र परिस्थिति हेरेर गरेँ। जस्तो पछिल्लो समय मैले त्यो कुरा मैले पछिल्लो समय हेर्नुहोस्, मैले नारीहरूको बारेमा प्रश्न सोद्धाखेरि जस्तो धमलाको हमलाको कार्यक्रममा कुरा गर्ने हो भने त्यो कार्यक्रममा प्रश्नहरू आउँदाखेरि सुन्नुहोस् है,
आत्मआलोचनाको गुन्जायसै छैन। होइन, मेरो प्रसङ्ग नि कहिलेकाहीँ आत्मआलोचनाको भाव आउँछ कि आउँदैन?
आजसम्म मैले सोधेका प्रश्नहरूले नारीहरूलाई गहिरो चोट पुगेको छ भन्ने कुरामा म अझै पनि छ नि स्वीकार्न तयार छैन।
यदि पुगेको रहेछ भने चाहिँ
र यदि नारीहरूप्रति मेरो शब्दले उहाँहरूको जीवनमा कुनै क्षति पुर्यायो, चोट पुर्यायो र कुनै पनि नारीहरूको मनमा छ नि त्यसले प्रहार गरेको छ भने ऋषि धमला कस्तो पात्र हो भन्दाखेरि हरेक कुरामा जस्तोसुकै परिस्थितिमा पनि सामना गर्न तयार छ र नारीहरूप्रति छ नि सम्मान गर्दै म भन्न चाहन्छु, यदि प्रश्नले कसैलाई चोट पुगेको छ भने नारीहरूप्रति मेरो छ नि के छ थाहा छ, आगामी दिनमा त्यस्तो प्रश्न म गर्दै गर्दै
तपाईँ राजनैतिक रूपमा एउटा पत्रकार, एउटा प्रसारक राजनैतिक रूपमा उसको पक्षधरता होला, विचारधारा होला, होइन?
गर्दै गर्दै
तपाईँ चाहिँ राजनैतिक रूपमा तटस्थ, निरपेक्ष अथवा पक्षधरविहीन हुनुहुन्छ कि तपाईँको पनि आफ्नो पक्षधरता छ?
मेरो राजनीतिमा रुझान छ डेमोक्रेसीप्रति, देशप्रति, जनताप्रति।
त्यसमा त छिपेकै छैन। नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधिको रूपमा कति फेक प्रत्याशी हुनुभयो, असफल हुनुभयो।
होइन होइन होइन, काङ्ग्रेसको म कुनै पनि राजनीतिमा अहिले छैन।
अब तपाईँ हुनुहुन्न, पराजित हुनुभयो, कसरी हुनु त?
होइन, काङ्ग्रेसको कुनै पनि राजनीतिमा छैन र म हुन पनि हुने थिएन।
पत्रकारिताको संसारभरि पनि र नेपालकै पनि इतिहास गर्ने हो भने पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई चाहिँ पत्रकार सङ्घको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। भनेको त्यो लिगेसी त सानो रहेन रहेछ नि त, उहिल्यैदेखि छ। रघुजी पन्तदेखि लिएर होमनाथ दाहालदेखि लिएर प्रदीप नेपालदेखि लिएर अहिलेको रविन्द्र मिश्र हुँदै रवि लामिछाने हुँदै जगदीश खरेलसम्म राजनीतिको यात्रामा छन्। ऋषि धमला आसन्न निर्वाचन अथवा अरू कुनै निर्वाचनमा देखिन्छ अथवा देखिँदैन अथवा तयारी गर्दैछ?
भविष्यमा राजनीतिमा म जान सक्छु, तर अहिलेसम्म मैले निर्णय गरेको छैन। जान सक्छु तपाईँलाई आसन्न निर्वाचनमा म सहभागी हुन सक्छु, तर अहिलेसम्म मैले निर्णय गरेको छैन।
यही आसन्न फागुन 21मा देख्न
म छलफलमै छु, सम्भावना छ, तर अहिलेसम्म
टरेको छैन। कुन राजनीतिक अघि भनेको तपाईँ संरक्षक भएकै दल हुन्छ कि अरू
होइन। जुनसुकै दल पनि हुनसक्छ,
कङ्ग्रेसले दियो भने त आफ्नै दल हो, इतिहास भएको राम्रै भइहाल्यो,
होइन, कङ्ग्रेसमा त म जाँदै जान्न अहिले, मैले भनिसकेँ काङ्ग्रेसमा म जान्न, म पुरानो दलमा जाँदै जान्न। अब
तपाईँलाई दिए पनि जानु।
दिन त रातो कार्पेट ओछ्याएर बोलाइसकेको छ आउनु भनेर।
खैर, यो रातो पिरो र अलिकति टर्रो अमिलो प्रश्नबाट अब अर्को प्रसङ्गमा जाउँला। मैले जति खराब प्रश्न गरे पनि तपाईँ बडा निर्धक्कसँग गम्भीर रूपमा होइन प्रतिकार गरिरहनुभयो, प्रतिरोध गरिरहनुभयो। एउटा अन्तर्वार्तामा के भएको थियो भने, जो हामी हेर्छौँ, राजेश हमालसँग उहाँको त्यो गर्जनका कारणले तपाईँ तर्सिएको देखिन्छ कि, त्यो हेरौँ।
साथीहरूको लागि यो हात सलाम,
साथीहरूको लागि यो हात सलाम,
दुश्मनको लागि यो हात फलाम।
दुश्मनको लागि यो हात फलाम।
ल अब मजाले भन्नुहोस् त।
साथीहरूको लागि यो हात सलाम, दुश्मनहरूको लागि यो हात फलाम।
ऋषिजी, तपाईँ मान्छे एकदम संवेदनशील, दुःख गरेर सङ्घर्ष गरेर आउनुभयो। जुन तपाईँलाई रिपोर्टर्स क्लबमा एउटा भरियादेखि लिएर राजदूतसम्म तपाईँ कहाँ आएर आफ्ना कुरा राख्नका लागि एकदम लालयित हुन्थे, आउँथे, त्यो राख्ने ठाउँ हो भनेर जान्थे र सुन्न पनि पुग्थे मान्छेहरू, सही कुरा सुन्न पाइन्छ भनेर पहिला। र अहिले आएर हाँसोको पात्र बनाउने हैन। मैले देखेको ऋषि धमला र पहिला जनताले देखेको ऋषि धमला र दुःख सङ्घर्ष गरेर आफ्नो करियरलाई बोकेर यहाँसम्म लिएर आउने ऋषि धमला, पर्दा अगाडिको प्रहार गर्ने, एकदम प्रश्नले प्रहार गर्ने, अरूलाई एकदमै डोमिनेट गरेर बोल्ने र पर्दा पछाडिको तपाईँको नरमपन, त्यो के अभिनय?
होइन, ऋषि धमला एउटै हो, तर ऋषि धमलाको पनि संवेदनशीलता छ। किन भन्दाखेरि म गाउँमा जान्छु, गरिब निमुखा जनतालाई भेट्दाखेरि पनि, माग्नेहरूलाई भेट्दाखेरि पनि सडकमा सकेसम्म सहयोग गरौँ भन्ने मेरो भावना। म गाडी रोकेर पनि कतिपयलाई सहयोग गरिराखेको छु। म कहाँ धेरै मान्छे, पीडित मान्छेहरू पनि आउँछन्, उनीहरूलाई पनि सकेसम्म न्याय होस् उनीहरूको पक्ष भनेर म बहस गरिराखेको छु। तर म जब पर्दामा जान्छु, जनता जान्न चाहन्छन् कार्यक्रम, धमलाको हमला कार्यक्रम अथवा नेपाली बहस रेडियोमा टेलिभिजनमा कार्यक्रम चलाउँदाखेरि मेरो स्टाइल, मेरो सोच, मेरो चिन्तन, मेरो दृष्टिकोण अथवा मेरो हावभावलाई लिएर व्यापक रूपमा बहस हुन्छ। किन भन्दाखेरि ऋषि धमलाको शैली भिन्दै छ नेपाली पत्रकारितामा। किनभने म प्रत्येक दिन कार्यक्रम चलाउँछु, जस्तो अहिले टिकाराम यात्री पनि प्रत्येक दिन कार्यक्रम चलाउनुहुन्छ। मैले भने कति गाह्रो छ त्यो काम गर्न, कति कठिन छ भन्ने कुरा उहाँलाई पनि थाहा छ, त्यो कुरा पीडा। त्यसैले गर्दाखेरि हजुरले जस्तो माननीय न्यायाधीशले भन्नुभयो अब दुईवटा रूप ऋषि धमलाको छ भनेर, ऋषि धमलाको एकदम मन एकदम कमलो छ, हृदय एकदम कमलो छ,
मुख चाहिँ छुच्चो छ।
बोल्दाखेरि मेरो चाहिँ प्रस्तुति कडा छ, त्यो स्वाभाविक हो। मेरो पत्रकारिता त्यो नभएको भए ऋषि धमला आज ऋषि धमला नै हुन्थेन। माननीय न्यायाधीश
तपाईँले भनेको एउटा कुरा चाहिँ सही हो कि मेरो शैली हो, मेरो एउटा धार हो, सबै यही धारमा आउनुपर्छ भन्ने छैन।
धार हो छैन।
ऋषि धमलालाई धेरै मान्छेहरूले प्रशंसा गर्छन् र त्योभन्दा पनि बढी मान्छेले आलोचना पनि गर्लान्। तर पछिल्लो समय तपाईँसँग सधैँ सँगै रहने, करिब करिब रूपमा तपाईँको सारथी बनेर अग्रसर हुने र कार्यक्रम संयोजन, व्यस्तता, सचिवालय व्यवस्थापनदेखि लिएर टेलिभिजनको सम्पूर्ण व्यवस्थापनमा परोक्ष र परोक्ष रूपमा सानोदेखि ठुलो भूमिकामै रहने तपाईँकै नाम बनेर अर्को विरासतका रूपमा आइपुग्नुभएका ऋषि थपलिया यही प्रेक्षालयमा हुनुहुन्छ, जसले तपाईँलाई जहिले सारथी बनेर सहयोग गर्नुभयो, तर तपाईँलाई कठघरामा उभ्याएर आज उहाँका पनि निर्मम प्रश्नहरू छन्। म ऋषि थपलियाजीलाई स्वागत गर्छु कठघरामा।
ऋषि थपलिया कठघरामा आउँदै हुनुहुन्छ।
नमस्कार, thank you. म ऋषि थपलिया, म चाहिँ अहिले प्राइम टेलिभिजनमा जनता जान्न चाहन्छन् कार्यक्रमको प्रोड्युसर एन्ड रिसर्चरको रूपमा कार्यरत छु, ऋषि धमला दाईको सारथीको रूपमा।
उहाँ कति अररो र कति अप्ठ्यारो मान्छे हो, अप्ठ्यारा बानी पनि त होला नि।
ऋषि धमला दाईको र मैले उहाँलाई दाई भन्छु। संयोग कस्तो छ भने हाम्रो अघि तपाईँले जोड्नु भएको जस्तो नाम एउटै, ठाउँ एउटै, धादिङको ज्यामरुङ, पेसा एउटै, पत्रकारिता भइहाल्यो, कार्यालय एउटै छ, कार्यक्रम पनि एउटै। अहिले कस्तो मिठो संयोग।
हुँदा हुँदा त कोटको रङ पनि एउटै रहेछ, जुत्ता पनि उस्तै उस्तै रहेछ, ए
आज यो हामीले सल्लाह गरेको पनि छैन, सल्लाह गरेको होइन, तर एउटै कलरको सुट पर्यो, एउटै खालको। त्यस कारणले यो भनेको हार्ट टु हार्ट कनेक्सन।
सर्ट पनि एउटै रहेछ, एउटै थानबाट सिलाएको होला।
हामी दाजुभाइबिच आत्मीयता छ, कर्ममा फेरि हामी सहकार्य गरिरहेका छौँ, होइन? कर्ममा हामी कहिले पनि सम्झौता गर्दैनौँ, उहाँले होस् या मैले।
बिहान 6 बजेदेखि उहाँले राति 12 बजेसम्म अथवा हामी 24 घन्टा सँगै रहने पात्र हो। उहाँ अत्यन्तै धेरै क्रियाशील हुनुहुन्छ। यो क्रियाशीलताले पछि गएर स्वास्थ्यमा असर गर्न सक्छ। त्यस कारणले तपाईँले स्वास्थ्यलाई ध्यान दिनु पर्यो, पहिलो कुरो। दोस्रो कुरो भनेको तपाईँले परिवारलाई पनि समय दिनु पर्यो। मैले हेरिराख्दा फेरि उहाँलाई परिवारको कुनै टेन्सन गर्नुहुन्छ अथवा चाहिँ सम्पर्क संवाद गर्नुहुन्छ, तर परिवारलाई कुनै दिन समय दिउँ, परिवारलाई खुसी पारौँ, कहिलेकाहीँ चलचित्र हेर्न जाउँ, कहिलेकाहीँ पोखरा घुम्न जाउँ, कहिले क्यानाडासँगै श्रीमतीसँग जाउँ, कहिले चाहिँ इन्डिया जाउँ, यस्तो होला। तर उहाँको हकमा त्यो देखिँदैन, त्यो प्रकारान्तरले प्रत्युत्पादक हुनसक्छ। किन भन्दाखेरि उहाँ पोखरा गए पनि त्यही अन्तर्वार्ता जनता जान्न चाहन्छन्, झापा गए पनि जनता जान्न चाहन्छन्, जापान गए पनि, क्यानाडा गए पनि।
यतिसम्म कि बिहेको दिन बिहान पनि रेडियोमा कार्यक्रम सञ्चालन गरेर भित्र आएर फेरि टेलिभिजन चलाउनु गयो होइन?
त्यसैले परिवारसँगको दूरी नबढाउनुहोस्। म पहिलो कुरा त्यो सुझाव दिन चाहन्छु र आलोचनात्मक सुझाव। तपाईँ पनि वास्तविक पत्रकार हो, वास्तविक सञ्चारकर्मी हो, त्यसैले तपाईँले पनि जनताको लागि मात्रै, परिवारको लागि मात्रै हरेक कुरा क्याटेगोराइज गरेर अघि बढ्नुहोस्। यो समय यो, यो समय यो। कहिलेकाहीँ त शनिबार छुट्टी लिनुहोस् न, त्यसले गर्दा मलाई पनि अलि सहज हुन्छ, मैले पनि छुट्टी पाउँछु।
मैले पनि छुट्टी पाउँछु।
मैले कहिले पनि शनिबार भन्न पाएको छैन, दसैँ तिहार शनिबार मैले भन्न पाएको छैन। टिका लगाइराखेको बेलामा पनि मैले संयोजन गर्नुपर्ने अथवा केही कन्टेन्ट तयार गर्नुपर्ने अथवा कसैलाई सम्पर्क गर्नुपर्ने, अन्तर्वार्ताको लागि तयार गर्नुपर्ने, जहाँ भए पनि म बुवा आमाको बिचमा, बुवा मेरो, हामी करिब 3.5 वर्ष भयो।
कति वर्षदेखि सँगै हुनुहुन्छ?
यसअगाडि हामी हिमालय टेलिभिजनमा, म चाहिँ हिमालय टेलिभिजनमा थिएँ, त्योभन्दा अगाडि म चाहिँ रिपोर्टिङै गर्थेँ। उहाँसँग आएपछि म पर्दामा देखिएको छैन, अलिक कम पर्दामा देखिएको छु।
अहिले जसरी तपाईँ जनता जान्न चाहन्छुको निर्माता हुनुहुन्थ्यो, त्योभन्दा अगाडि तपाईँ यक्ष प्रश्नको निर्माता हुनुहुन्थ्यो।
हो, म तत्कालीन अवस्थामा राजेन्द्र बानिया दाइले चलाउने कार्यक्रम 100 प्रश्नको प्रोड्युसर थिएँ र त्यहाँ मैले पोलिटिकल ब्युरो एउटा संयोजन पनि गर्थेँ र रिपोर्टिङ पनि गर्थेँ। म पनि उहाँकै लयमा भने जस्तो बिहानदेखि रातिसम्म, त्यति बेला महाधिवेशनदेखि समग्र यो आफ्नो विषयमा बखान गरेको होइन, तथापि आफूले गरेको योगदान कहिलेकाहीँ भनेर यो यात्रा सायद टुङ्गिँदैन, म उहाँलाई साथ दिन्छु।
यो यात्रा कहिलेसम्म रहने रहेछ? सहयोगी सारथीको भूमिकामा हुनुहुन्थ्यो। आज कठघरामा कम्तीमा तपाईँलाई हप्ताको एक दिन चाहिँ बिदा, सायद त्यसलाई पालना गर्नुहोला, कठघरामा फेरि उभ्याउनु नपरोस्।
होइन टिकारामजी, म ऋषि थपलियाकै बारेमा कुरा गर्न चाहन्छु। जस्तो माननीय न्यायाधीशलाई साक्षी राखेर उहाँ र मेरो बिचमा जसरी भेट भयो, जनता जान्न चाहन्छन् कार्यक्रमलाई आज जनताको कार्यक्रम बनाउनको लागि 3 करोड जनताको बिचमा यो कार्यक्रम हेर्नै पर्छ भन्ने एउटा मान्यता विकसित गराउन उहाँको र मेरो बिचमा केमिस्ट्री मिल्यो। उहाँको र मेरो बिचमा द्वन्द्व र विवाद पनि इस्युमा मुद्दामा वक्तालाई लिएर, तर हामी कुरा गरेपछि एउटा सहमतिमा पुग्छौँ, हात मिलाएर हामी के गर्छौँ, बाहिर निस्किन्छौँ। एक आपसमा छ नि मित्रता, आत्मीयता, सहयोग, समर्थन र उहाँको क्षमता पनि अभूतपूर्वै छ ऋषि थपलियाको, किनभने उहाँ वैचारिक रूपमा बहस गर्न सक्ने क्षमतावान पत्रकार हो।
एकअर्काको प्रशंसा गरेर नथाक्नु हुने रहेछ, त्यस पछाडि जोडी नजमेर के जम्छ त?
होइन। र अर्को कुरो मैले तपाईँले प्रश्न पनि भन्नुभएको थियो, म उहाँलाई प्रश्न पनि सोध्न चाहन्छु। तपाईँ अघि पनि कुरा आइहाल्यो, धेरै समयदेखि पत्रकारितामा सक्रिय हुनुहुन्छ, झन्डै 3.5 दशक नेपाली पत्रकारितामा बिताइसक्नुभयो। अब तपाईँले विश्राम लिने कहिले, तपाईँको उत्तराधिकारी को, आज यो जनताको कठघरामा प्रश्न पार्नुहोस्, ठ्याक्कै बताउनुहोस् है।
होइन, मैले पत्रकारिताबाट विश्राम लिँदाखेरि
यसमा पूरक प्रश्न, तपाईँले स्थापना गर्नुभएको रिपोर्टर्स क्लब, जसमा 2 दशकभन्दा लामो समयदेखि तपाईँ एक्लै अध्यक्ष हुने, अरू नेताहरूलाई चाहिँ फेरिनुपर्छ भन्ने, अरूको सोपान हुन्छ, पदको अवधि हुन्छ, उत्तरदायी हुनुपर्छ, जवाबदेही हुनुपर्छ भन्ने, अनि पत्रकारहरूको एउटा क्लब हो भन्ने क्लबको चाहिँ आजीवन अकण्टक जहिले अध्यक्ष भइरहने।
होइन, म अध्यक्ष पनि छोड्न तयार छु, म प्रक्रियामा गएको छु। जस्तो ऋषि तपाईँले जसले भन्नुभयो कि अब मैले पत्रकारिताबाट विश्राम लिनुभन्दा पहिला म छलफलमा छु। आज कठघरा कार्यक्रममा केही विषयवस्तुमा हामीले जसरी छलफल गऱ्यौँ नि, ऋषि धमला राजनीतिमा आउने कि नआउने, कहिले आउँछ, त्यसैले गर्दाखेरि उहाँको प्रश्न सुन्नुहोस् न टिकारामजी, उहाँको प्रश्न जुन छ, म पत्रकारिताबाट विश्राम लिँदाखेरि मेरो उत्तराधिकारीको भने ऋषि थपलिया जस्तो पुस्ता त जन्मिसकेको छ, त्यो भन्नै पर्दैन।
योभन्दा कठोर प्रश्न बाँकी छन् नि, अहिले नै सुनपानी छर्क्यो भन्ने नठान्नु होला।
हो, त्यस कारणले
पोख्त, इमान्दार, राम्रो काम गर्ने क्षमतावान पुस्ता मैले जन्माइसकेको छु। भोलि मैले पत्रकारिता छोड्दाखेरि पनि मलाई आनन्दले छ नि, ओहो ऋषि धमला राम्रो मान्छे जन्माएछ है भन्ने एउटा सन्देश दिएर मात्रै म पत्रकारिताबाट बिदा हुन्छु।
तपाईँ राजनीतिमा कहिले आउनुहुन्छ र राजनीतिमा आइसकेपछि यदि मानौ तपाईँले चुनाव जित्नुभयो, मन्त्री अथवा प्रधानमन्त्री बन्नुभयो अथवा कुनै जिम्मेवारीमा पुग्नुभयो भने तपाईँले पहिलो सुधारको थालनी केबाट गर्नुहुन्छ?
आफैबाट सुरु गर्छु म। मेरा कमी कमजोरी छ भने म जब राजनीतिमा आउँछु, म नसुध्रेसम्म, म नसच्चेसम्म मेरो व्यवहार, जीवनशैली, सोच, चिन्तन सबै सुधारेर म एउटा सिम्प्लिसिटी भएर सरल मान्छे भएर एकजना छ नि उदाहरणीय अनुकरणीय मान्छे भएर ऋषि धमला पहिला आफू सच्चियो, आफू सुध्रियो, उसले समाजलाई बदल्न सक्छ, परिवर्तन गर्न सक्छ भनेर आफैबाट म करेक्सन गरेर मात्रै राजनीतिमा आउनेछु। पहिला मेरो सोच चिन्तन।
जस्तो करेक्सन के केमा जरुरी छ?
पहिलो कुरा मैले आफूले छ नि सुधार्नुपर्ने कुरा होइन, ठिक छ टेकरामजी, मैले सुधार्नुपर्ने कुराहरू के छ नि, मैले समय म्यानेज इम्पोर्टेन्ट।
कठघरा त ऋषि थपलियाले चौला
जस्तो अहिले मैले तपाईँसँग कुरा गरिरहँदाखेरि अर्को मिटिङ सुरु भइसकेको छ, त्यहाँ म जान पाएको छैन, मान्छे हो, त्यही भएर त्यसले गर्दाखेरि त्यो एउटा छ, त्यसलाई समय म्यानेज।
यही हो अस्तव्यस्तता
दोस्रो कुरा मैले समाज बदल्नको लागि छ नि व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नै पर्छ मान्छे देश बदल्नको लागि। मैले मिडिया इन्डस्ट्रीमा जसरी लगानी गरेँ, आज टिकारामजी पनि एउटा युवा मिडिया उद्यमीको रूपमा आउनु भएको छ, मैले सबै कुरा छोडेर त्यो मिडियाहरूबाट सम्पूर्ण लगानीहरू जुन मैले जहाँ जहाँ काम गरेको छु, जहाँ जहाँ मेरो योगदान छ, सबै कुरा मैले त्यागेर म ऋषि धमला के हो भन्ने कुरा जनतालाई देखाएर उसको आर्थिक स्थिति, सामाजिक उत्तरदायित्व, जिम्मेवारी सबै देखाएर जनताको कठघरामा, जस्तो आज म कठघरामा छु, त्यसै गरी सबै कुरा क्लियर गरेर मात्रै म राजनीतिमा आउँछु।
मलाई लाग्यो यो ऋषि धमलालाई उहाँ ऋषिले चाहिँ भित्र कुण्ठा पारेर राखेको थुप्रै प्रश्नहरू आज यो कठघरामा निस्कियो। धन्यवाद तपाईँलाई, किनभने जुन प्रश्नहरू तपाईँले प्रत्यक्ष रूपमा ऋषि धमलालाई भेट्दा गर्न पाउनु भएको थिएन, आज यो कठघरामा उभिएर सिधै गर्न मौका पाउनुभयो। भोलिका दिनमा जनता देख्न चाहन्छन् तपाईँहरूको मित्रताले र तपाईँको प्रतिबद्धताले कतिको अगाडि बढ्नुहुन्छ तपाईँहरू। धन्यवाद छ तपाईँलाई।
हस्, थपलियाजी।
हस्, धन्यवाद, यो अवसरका लागि धन्यवाद।
कठघरा प्रश्न जनताको, फैसला पनि जनताकै। विश्रामपछि थप कारवाही प्रक्रिया अगाडि बढाउनेछौँ।
Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ सा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery America भरि। www.malko.store।
Co-sponsors
Smart Plumber trusted choice, 10 Plast नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ। Kajaria presents Katghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
अहिले तपाईँसँगको अर्को एउटा आरोप, गम्भीर आरोप मात्रै होइन, तपाईँको त्यो इतिहास पनि हो, तितो विगत पनि हो। तपाईँमाथि यो सायद झन्डै 1.5-2 दशक अगाडिको प्रसङ्ग हो, घटना हो, धेरैको त विस्मृतिको गर्तमा विलिन भइसक्यो होला, तर इतिहास कहिले पनि नामेट हुँदैन। तपाईँमाथि हतियारधारी समूह रणवीर सेनासँग संलग्नताको गम्भीर आरोप लागेको थियो। तत्कालीन काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाको समर्थनमा भएको तपाईँको रिहाई कानुनी प्रक्रियालाई प्रभावित पारेको आरोप छ, होइन? तपाईँको रिहाई कानुनी शासनको निष्पक्षताबाट भएको हो कि गिरिजाप्रसाद कोइरालाको राजनैतिक हस्तक्षेप र सदाशयताबाट?
म निर्दोष मान्छे हो टेकारामजी। जीवनमा मैले गलत काम न हतियार बोकेँ, न हतियार उठाएँ, न हतियारधारीसँग सङ्गत गरेँ, न सम्बन्ध गरेँ। रणवीर सेनाको बारेमा त मलाई थाहा नै थिएन।
एउटा प्रसङ्ग जोडिएको छ। अब तत्कालीन प्रधानमन्त्री प्रचण्डले त्यतिखेर मलाई विभिन्न मुद्दा लगाएर थुन्नुभयो।
पूर्वाग्रह
पूर्वाग्रह नै हो, उहाँले पनि रियलाइजेसन गरिसक्नु भएको छ। न्यायालयले मलाई निर्दोष छ भनेर।
त्यही प्रचण्ड जसले सार्वजनिक मञ्चबाटै भन्नुभएको छ कि माया बैगुनी ऋषि तिमी नभई नहुने भनेर भन्नुभएको छ, त्यही व्यक्ति कसरी पूर्वाग्रही हुन सक्छ?
त्यसैले गर्दाखेरि प्रचण्डजी र मेरो सम्बन्ध भयङ्कर प्रकारको सुमधुर सम्बन्ध छ आज पनि। त्यसैले गर्दाखेरि त्यो व्यक्तिगत उहाँको आग्रह पूर्वाग्रह थियो, प्रतिशोध थियो, उहाँले स्वीकार्नु भएको छ मैले गल्ती गरेँ भनेर। मैले जीवनमा रणवीर सेनासँग सङ्गत गरेको छैन र मैले खालि हरेक सशस्त्र हतियारधारीहरूलाई वार्तामा ल्याउन, उनीहरूलाई हतियार त्याग, शान्तिपूर्ण राजनीतिमा आऊ भनेर बहस गर्ने मान्छे म। उनीहरूलाई माओवादीलाई थाहा छैन, 10 वर्ष सशस्त्र द्वन्द्वमा माओवादीको कुरा गर्ने हो भने त बाबुराम भट्टराईलाई 2059 सालमा लोकेन्द्र बाबु प्राइम मिनिस्टर हुँदाखेरि लोकेन्द्र प्राइम मिनिस्टर हुन्थ्यो, एकै ठाउँमा राखेर शान्ति र विकास समितिको लागि परिवर्तनलाई
त्यो विषयान्तर भयो। तपाईँलाई हतियारसँग सम्बन्धित आरोपमा तपाईँ र अर्को एकजना पत्रकारलाई, मैले किन नाम लिइदिनु उहाँको, होइन, तपाईँलाई त थाहा छ नि त होइन, तपाईँहरूको साँठगाँठका अनि निरअपराध र निर्विषय थियो भने त त्यो त मलाई पनि पक्र्न सक्थ्यो, हाम्रो मान्य न्यायाधीशलाई पनि पक्र्न सक्थ्यो, ऋषि थपलालाई पक्र्न सक्थ्यो, तपाईँलाई किन पक्र्दा?
थाहा छ। हात हतियार खरखजानामा त्यो त आइसक्यो त होइन, त्यो कुरा त आइसक्यो, त्यो कुरा त होइन। अब त्यसको धेरै राजनीति कुराहरू छ, म त्यो कुरा खोतल्न चाहन्न अहिले, त्यसको बारे किताबै लेखौँ होइन।
पूर्वाग्रह भए तपाईँसँग हुन्छ र? कठघरामा गम्भीर आरोप लागिसकेपछि त
त्यो आरोपमा कुनै सत्यता छैन, ढुक्क हुनुहोस्, मैले अहिलेसम्म गल्ती गरेको छैन।
अनि किन रातो पिरो भएको त मुख?
किन रातो पिरो त होइन, मेरो बोली बोल्दा बोल्दा रातो पिरो।
प्रचण्डले त्यसरी आरोप लाए अथवा पूर्वाग्रह साधे भनेर भन्नुभयो। राजनीति र पत्रकारको भूमिका चाहिँ कस्तो रहेछ भने जोगी देखेर भैँसी तर्सिने, भैँसी देखेर जोगी तर्सिने त हुँदै हो, तर ती दुईटाहरू कहिल्यै पनि स्थायी रूपमा शत्रु पनि हुँदा रहन्छन्, स्थायी मित्र पनि हुँदा रहन्छन्। त्यो शत्रुताको सम्बन्ध फेरि यसरी नाच्नु पनि भयो। हेरौँ यो दृश्य।
र पनि जिन्दगी बाटुली।
नत्र भने जिन्दगी व्यर्थ छ घुम्नु बाटुली।
जीवन सप्तरिङ्गै छ होइन?
प्रचण्डको सम्बन्ध मेरो सशस्त्र द्वन्द्वदेखि नै हो। उहाँ सार्वजनिक हुँदाखेरि 2063 साल असार 2 गते पहिलो अन्तर्वार्ता मैले लिएको हुँ, राति 2:30 बजे पहिलो अन्तर्वार्ता लिने मान्छे।
त्यसो त उदाहरण नै एउटा सबैलाई थाहा नभएको होला, सोध्न अप्ठ्यारो लाग्ने, तर कठघरामा सोधौँ। राति 2:30 बजेको कुरा गर्नुभयो। कृष्णप्रसाद भट्टराईसँगको चाहिँ तपाईँको बडा अमिलो अनुभूति छ होइन? अहिले भन्न पनि अप्ठ्यारो लाग्ने, अन्तर्वार्ता लिन जान्छु भनेर कुर्दा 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 अन्तर्वार्ता दिनु त कता हो कता,
कृष्णप्रसाद भट्टराईसँग झन् राम्रो सम्बन्ध छ मेरो,
राम्रो त छ नि, नराम्रो क्या। मैले यो प्रसङ्ग मैले भन्दिनँ होइन,
किनभने राम्रो थियो क्या। अब अहिले त हाम्रो बिचमा हुनुहुन्न होइन। अब उहाँले मलाई धेरै माया गर्ने मान्छे, मैले बुझिसकेँ, मैले पनि बुझिसकेँ।
मैले सङ्केत गरेको कुरा दर्शकले बुझ्नु भएको छ, बुझ्नुभयो नि, बुझ्नुभयो नि।
अब कृष्णप्रसाद भट्टराई बारेमा तपाईँले कुरा गरिहाल्नुभयो, तर उहाँ अब हामी सबैको छ नि श्रद्धाको पात्र है।
तपाईँले त्यस्तो के भन्नुभएको थियो, के कराउनु भएको थियो ताकि उहाँको त्यो गोप्य अङ्ग नै खोलेर देखाउनु पर्यो उहाँले?
होइन, उहाँले त्यो देखा होइन, त्यो गलत हो। त्यो कुरा आज म भन्न चाहन्न होइन, त्यो गलत कुरा हो, गलत इन्फर्मेसन तपाईँले पाउनुभयो, त्यसमा कुनै सत्यता छैन। कृष्णप्रसाद भट्टराई भनेको निकै सम्मानित मान्छे हो, होइन होइन, कृष्णप्रसाद भट्टराई भनेको एकदम असल मान्छे हो।
तपाईँले यति जिद्दी गर्नुभएछ कि
नेपाली राजनीतिमा उहाँ जस्तो निष्कलङ्क छवि नेपाली इतिहासले पाउँदैन त्यस्तो व्यक्ति। प्रधानमन्त्री छोडेर जाँदाखेरि के लिएर जानुभएको थियो उहाँले बालुवाटार निस्किँदाखेरि? रिपोर्टर्स क्लबको पहिलो वक्ता उहाँ, मेरो पत्रकारिताको पहिलो वक्ता उहाँ, रिपोर्टर्स क्लब उद्घाटन गर्ने मान्छे हो कृष्णप्रसाद भट्टराई, टिकारामजी।
अर्को होइन, ठिक छ, त्यो माया छ, सानिध्यता छ, त्यही भएर त गर्नुभयो होला। अर्को एउटा घटना चाहिँ सम्भवतः माधव कुमार नेपालले तपाईँ भर्खर भर्खर करियरको क्रममा भइरहँदाखेरि तपाईँ उहाँलाई यसरी कुर्नुभयो, यसरी कुर्नुभयो, बेलुकादेखि कुरेको मान्छे पानी पर्दैछ, रुजेको छ, रुखको मुनि होइन, तरतरी तपाईँको भिजेर नेतृत्व भएर बस्दाखेरि पनि त्यो तपाईँको त्यो धैर्य, तपाईँको त्यो निष्ठा देखेर उहाँ त्यस पछाडि फर्केर आएर आऊ ऋषि भनेर बोलाएको प्रसङ्ग पनि त छन् नि। दुःख पीडा त अनेक बेहोरियो नि जिन्दगीमा।
त्यो पीडा त माधव कुमार नेपालले आफ्नो पार्टीको केन्द्रीय समितिको बैठकमा
के भएको थियो त्यो घटना सुनाइदिनु न।
2054 साल लोकेन्द्र बाबु चन्द प्राइम मिनिस्टर, भदौको महिना थियो, वामदेव गौतम उप प्रधानमन्त्री गृहमन्त्री, राप्रपाको एउटा फ्याक्सन र एमालेको बिचमा नयाँ गठबन्धन भएको थियो, सरकार थियो र माधव कुमार नेपालको घर कोटेश्वरमा बैठक थियो। 11:30 बजे बैठक सुरु भयो। म घटना र विचार पत्रिकामा काम गर्थेँ। मलाई देवप्रकाश त्रिपाठीले त्यो रिपोर्टिङ गर्नुपर्छ, तपाईँ जानुहोस्, त्यहाँ के के हुन्छ लिएर आउनुहोस् भनेर भन्नुभयो। मङ्गलबारको दिन थियो, बुधबार पत्रिका निकाल्नु थियो। म 10:30 बजे त्यहाँ पुगेँ। नेताहरू आउने क्रम सुरु भएको थियो, आउने क्रम जब नेताहरू आउन थाल्नुभयो 11:30 बजे मात्रै बैठक सुरु भयो। पानी परेको छ, मुसलधारे पानी परेको छ, म रुखमुनि बसिरहेको छु। बैठक सकियो करिब करिब 2:30 बजे, सबै नेताहरू बाहिर।
माधव कुमार नेपालले चाहिँ म त नेताहरूसँग प्रतिक्रिया लिन भनेर गएँ, पानी परिरहेको थियो। अनि म चाहिँ प्रतिक्रिया लिइसकेपछि, नेताहरूसँग कुरा गरिसकेपछि माधव कुमार नेपालको चाहिँ अब प्रतिक्रिया लिन पाए हुन्थ्यो, बैठकको आयोजना किन गर्नुभयो, यो बैठकको उद्देश्य के छ भनेर म यसो लुकेर तपाईँको माधव कुमार नेपालको घरमा छ नि अब कसरी त्यहाँ पुग्ने भनेर रुखमुनि बसिरहेको थिएँ। माधव कुमार नेपालले देख्नुभएछ बारदालीबाट, को हो भनेर उहाँले मलाई सोध्नुभयो।
28 वर्ष अगाडिको घटना थियो।
28 वर्ष अगाडि कुरा। माधव नेपालले को हो भनेर, म ऋषि धमला, के गर्न बस्छ राति 2:30 बजे? म त अन्तर्वार्ता लिन आएको भने। के को अन्तर्वार्ता भन्नुभयो? आज बैठक किन आयोजना गर्नुभयो, यो बैठक के को लागि बोलाउनु भयो भनेर तपाईँसँग प्रतिक्रिया लिउँ भनेर। ल भित्र आउनुहोस् भन्नुभयो। म पानीले भिजिरहेको थिएँ। अनि उहाँले कोठा लिएर जानुभयो, चिया बनाउनु भयो, चिया खुवाउनु भयो, अनि यो कपडा सुकाउनुहोस् भन्नुभयो, कपडा सुकाएँ। त्यसपछि उहाँको अन्तर्वार्ता लिएर म घटना विचारमा पुगेँ। 4 बजे त्यो अन्तर्वार्ता तयार गर्दाखेरि अन्तर्वार्ता भोलिपल्ट बिहान घटना विचार पत्रिका न्युज छाप्यो, मेन न्युज छाप्यो। छापिसकेपछि भोलिपल्ट पत्रकार सम्मेलन गर्नुभयो एमालेको मुख्यालय बल्खुमा वामदेव गौतम प्रधानमन्त्रीले। अनि त्यहाँ पत्रकारले सोधे, हिजो राति के भएको थियो गोप्य मिटिङमा भने ऋषि धमलालाई सोध्नुहोस् न, मलाई के थाहा, सबै कुरा आइसकेको छ बाहिर भन्नु। म त्यसै रिपोर्टिङ गर्न गएको भएर माधव नेपालले इक्जाम्पल मान्छे हो ऋषि धमला भनेर बैठकमै बहस गरेको।
हो, तपाईँको धैर्य, लगन होइन, सक्रियता, क्रियाशीलता सँगसँगै कठघरामा तपाईँलाई आरोप मात्रै होइन, केही प्रशंसायोग्य कुरा पनि छन्।
र
तपाईँले त्यति बेलादेखि अहिलेसम्म पनि पत्रकारहरू उपस्थित हुने लामा लामा लम्बेतान बैठकहरूमा होइन, भोकै अनिदै बस्ने पत्रकारहरूका लागि, सबैका लागि, आफ्नो संस्थामा काम गर्ने मात्रै होइन, अरू सबै संस्थामा काम गर्ने क्यामेरा पर्सन होस्, पत्रकार होस्, चालकहरू हुन्, उनीहरूले खाएका छन् कि छैनन् होइन, सन्चो बिसन्चो के छदेखि लिएर अभिभावकत्व ग्रहण गर्ने, खानेकुरा प्रबन्ध गरिदिने, पैसाको प्रबन्ध गरिदिने, त्यो गर्नुहुन्थ्यो। त्यो कुरा खुलेर प्रशंसा गर्छन्।
होइन, धेरै पत्रकारहरू त पहिले भन्नुभयो जस्तो जनआन्दोलन 62-63 सालमा कतिपय पत्रकारहरू हिरासतमा पुगे। राति 2:30 बजे म चाउचाउ लिएर गएको छु, अहिले चाउचाउ। हरेक चाहिँ पत्रकारको पीडा, दुःख, कष्ट, समस्या पर्दाखेरि म पुगेको छु। पत्रकारले कोही बेला खाना नपाउँदाखेरि, खाजा खाना चाहिँ तपाईँलाई छ नि अभाव हुन्थ्यो नि त, रातभरि रिपोर्टिङ गर्नु पर्थ्यो। रातभरि रिपोर्टिङ गर्दा के खाने पत्रकार साथीहरू? लो आज ऋषि धमलाले चाहिँ हामीलाई खाना खुवाउनुपर्छ, ल ऋषि धमलाले आज हामीलाई खाजा खुवाउनुपर्छ, लो ऋषि धमलाले आज हामीलाई राति छ नि बस्ने ठाउँको व्यवस्था गर्नुपर्छ भनेर सबै पत्रकारले मलाई भन्नुहुन्थ्यो क्या।
नभनी गर्नुहुन्थ्यो। आजकल त त्यस्तो भइसक्यो, जिम्मेवारी भइसक्यो।
होइन होइन होइन, किनभने त्यो किसिमको मेरो आत्मीयता थियो पत्रकारहरूसँग। मैले जीवनमा पत्रकारहरूलाई जुन किसिमको सहयोग समर्थन गरेँ र मलाई जुन किसिमको पत्रकारहरूको सहयोग र समर्थन प्राप्त भयो नि, मेरो पत्रकारिताको सबभन्दा ठुलो सफलताको कुरा के भने म सकेसम्म मैले सिकेको कुरा क्या टिकारामजी, तपाईँले आज भनिहाल्नुभयो। एकपटक म गिरिजाप्रसाद कोइरालासँग देशको यात्रामा थिएँ, देशभरिको यात्रामा थिएँ होइन, उहाँले देश दौडामा थिएँ। उहाँले मलाई एक दिन राति के भन्नुभयो भने 10:30 भइसकेको थियो, ड्राइभर कहाँ सुतेको छ तिमीलाई थाहा छ भने मलाई थाहा छैन भनेर मैले भने। हेर है, ड्राइभरले खाए कि खाएन र ड्राइभर कहाँ सुतेको छ भने नहेरिकन म सुत्दिनँ भन्नुभयो र उहाँ ड्राइभर सुतेको कोठामा पुग्नुभयो र ड्राइभरलाई सोध्नुभयो के खायो भने खाना खायो, खाना खाएँ, राम्रो सुतेको छु, राम्रो सुतेको छु भनेपछि उहाँ आफू आएर सुत्नुभयो। उहाँले के भन्नुभयो भने पहिला तिम्रो निकट जो जो मान्छे छन् पहिला उसले खाए कि खाएन, ऊ कहाँ बसेको छ हेर है। सबभन्दा ठुलो मान्छेको जीवनमा के भने एकले अर्कालाई सहयोग गर्न सिक। मैले सिकेको कुरा त्यो हो। नेपाली पत्रकारितामा मैले 2046 सालको जनआन्दोलनदेखि अहिलेसम्म काम गर्दा भोगेको पीडा दुःख आफ्नो ठाउँमा छ, तर मैले पत्रकारलाई दुःख पर्दा जहिले पनि ठाउँमा पुगेको छु।
पत्रकारितामा तपाईँले त धेरै कुरा सिक्नुभयो, अनुसरण गर्नुभयो, तर तपाईँबाट पत्रकारिताबाट अरूले के सिक्ने भनेर पत्रकारिता नै अध्ययन गरिरहेकै एकजना विद्यार्थी हामीसँग हुनुहुन्छ इजलासमा। म उहाँलाई इजलासमा आमन्त्रण गर्छु।
अनिला तिवारी यस कठघरामा आउँदै हुनुहुन्छ।
सर्वप्रथम मेरो व्यक्तित्वको कुरा गर्नुपर्दा मेरो नाम मनिला तिवारी हो र म पेसाले एक उपप्राध्यापक हुँ। टियु अन्तर्गत म कलेजमा पढाउँछु, लेक्चरर हुँ र साथै म एक पत्रकारिता सिक्दै गरेको एक विद्यार्थी पनि हुँ। सानैदेखि मलाई एकदमै रुचि पत्रकारिता क्षेत्रमा चाहिँ हाम्रो टिकाराम सरको साथै ऋषि सरको पनि मैले सबै दुइटैको कार्यक्रमहरू हेरिराखेको हुन्छु।
यो त अमिल्दो कुरा हो, एकैपटक दुईटा फरक फरक धारका पात्रहरू कसरी आदर्श हुन सक्छन्?
होइन, मैले भन्न खोजेको हजुरको पनि मैले हेरिराखेको हुन्छु, हरेक हजुरको कार्यक्रम सँगसँगै उहाँको कार्यक्रम पनि मैले हेरिराखेको हुन्छु। र म आज चाहिँ यहाँ एकदम सरलाई चाहिँ एउटा प्रश्न गर्न मन लागेर यहाँ कठघरामा आएको छु।
र हजुरलाई चाहिँ मैले के भन्न चाहन्छु भने हजुरको कार्यक्रम मैले लगभग सबै हेरिराखेको हुन्छु र हजुरको कार्यक्रम हेर्दा चाहिँ हजुरको व्यक्तित्व एकदमै साहसी, एकदम निडर है, नडराउने मान्छेहरूलाई र एकदम आलोचनात्मक पनि सँगसँगै, त्यो सँगसँगै अलिकति विवाद पनि केही मिसिएको हो कि जस्तो लाग्छ मलाई चाहिँ है। अनि अब मैले चाहिँ हजुरलाई के सोध्न चाहन्छु भने अब हामी जस्तो पत्रकारितामा रुचि राख्ने विद्यार्थीहरूले तपाईँको यात्रा चाहिँ एक रोल मोडल अथवा हजुरको चाहिँ यो रोल मोडल सोच्ने कि योबाट चाहिँ केही सावधानी अपनाउनु पर्ने त, त्योबाट चाहिँ हजुरले योबाट के एन्सर दिन चाहनुहुन्छ?
अब नेपाली पत्रकारितामा मेरो योगदानको कुरा त आउने पुस्ताले मूल्याङ्कन गर्नेछ। म के हो, मैले के गरेँ, नेपाली पत्रकारिताको विकास र समृद्धिमा यसलाई संस्थागत गर्नको लागि, व्यावसायिकतामा लिएर जानको लागि म एउटा जिरोबाट हक्करबाट पत्रकारिता सुरु गरेको मान्छे, रिपोर्टिङ हुँदाहुँदै आज म 4-5वटा मिडियामा काम गर्छु, त्यो मिडियाको म नेतृत्वकर्ताको रूपमा छु होइन।
हजुर हजुर,
मैले त दुःखले 24 घन्टा कामले आफूलाई स्थापित गरेको मान्छे हो म। मिहिनेत के हो, काम किन गर्नुपर्छ, काम गर्दाखेरि चाहिँ नि मान्छेले अब फल खोज्नु हुँदैन, कर्म गर्दै जानुपर्छ। मेरो सोच र चिन्तनको कुरा गर्ने हो भने म एकदम सकारात्मक सोच राख्ने मान्छे हुँ र विवादमा नपरेको संसारमा कोही पनि छैन। महात्मा गान्धी जस्तो भारतलाई स्वतन्त्र बनाएको व्यक्तिलाई त मान्छेले हत्या गरे संसारमा, हेर्नुहोस् है, नेल्सन मण्डेलाको विरोध भएन, अब्राहम लिङ्कनको विरोध भएन। त्यसैले गर्दा ऋषि धमलाको आलोचना भएन भने त टेकराम यात्रीले अहिले भन्नुभयो त्यो पात्रको उचितै छैन समाजमा। ऋषि धमलाको कामको उच्च मूल्याङ्कन आउने पुस्ताले, देशले, जनताले गर्नेछ। मैले पत्रकारिता के गर्ने भन्ने कुरा, नेपाली पत्रकारितामा सबभन्दा पहिला पुरस्कार स्थापना गर्ने मान्छे म हुँ, कृष्णप्रसाद भट्टराईको नाममा, ताराप्रसाद कोइरालाको नाममा। इतिहास त साँच्ची छ नि, मलाई थाहा छ, मैले भन्नु एक्जाम्पल क्या, तपाईँबाट के सिक्ने, के सिक्ने?
उहाँले सोध्न खोजेको प्रसङ्ग चाहिँ यस्तो होला, मैले बिम्बमा भनौँला, अनु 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 के सिक्ने भन्नेलाई म उदाहरण दिन्छु। रजनीश ओशोले चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने मेरा दुईटा आदर्श हुन् भन्नुहुन्थ्यो क्या, एउटा बुद्ध र एउटा हिटलर। बुद्ध चाहिँ यस्तो शान्त हुनुपर्छ, यस्तो ज्ञानी हुनुपर्छ, यस्तो ध्यानी हुनुपर्छ भन्ने आदर्श हो। हिटलर चाहिँ यस्तो निरङ्कुश हुनु हुँदैन भन्ने मेरो आदर्श हो, योभन्दा उता जान्न भन्ने। त्यसैले तपाईँ नेपाली पत्रकारिताको बुद्ध हो कि हिटलर हो?
म चाहिँ दुइटैको बिच गएँ। हिटलर पनि अब हेर्ने विश्वमा एउटा के छ भने हिटलर जस्तो मान्छे पनि चाहिन्छ है देश बनाउनु भन्नेहरू पनि छ, र गौतम बुद्ध जस्तो शान्तिको छ नि विश्वमा दूत पनि चाहिन्छ। त्यसैले गर्दाखेरि मान्छेको आफ्नै किसिमको विशेषता हुन्छ। कोही तपाईँलाई थाहा छ संसारमा चाहिँ निरङ्कुश मान्छेहरूले पनि देश बनाएका छन्। इमान्दार तानाशाह देशमा आवश्यक छ, किनभने हाम्रो देशमा इमान्दार डेमोक्रेटिक तानाशाह भयो भने देश बन्छ है। अहिले हामीले खोजेको कुरा के हो, ऋषि धमलाको कुरा गर्दाखेरि तपाईँले ऋषि धमलाबाट चाहिँ प्राप्त गर्ने कुरा के थाहा छ? नेपाली पत्रकारितामा काम गर्नुपर्छ, कामले नै मान्छे सफल बन्छ। जसले काम गर्न सक्छ त्यो मान्छे सफलताको शिखरमा पुग्छ। त्यसैले कर्म गर, फलको आशा नगर, 24 घन्टा व्यस्त रहौ, सकारात्मक सोच राख।
क्रियाशील हौ, क्रियाशील हौ। अर्को प्रश्न छ।
ठिक छ, धन्यवाद सर। हजुरको कुरा र ठिक हो। अब जसले राम्रो काम गर्छ त्यहाँ खुट्टा तान्ने त धेरै मान्छे न, अझ हाम्रो नेपालको कुरा गर्नु पर्दाखेरि जसले राम्रो गर्यो उसलाई चाहिँ खुट्टा तान्ने मान्छे त्यो पछाडि त कति धेरै हुनुहुन्छ। अब त्यो सँगसँगै हजुरलाई चाहिँ म जनता जान्न चाहन्छन्को विषयमा लिएर एउटा केही प्रश्न सोध्न जाँदैछु। मैले चाहिँ लगभग मलाई चाहिँ यो हाम्रो म्युजिकल फिल्ड सेलिब्रेटीहरूको पनि मैले इन्टरभ्यू हजुरको हेरिरहेको हुन्छु। अनि जो हजुरको अब कार्यक्रममा आउने अतिथिहरू हुनुहुन्छ उहाँलाई चाहिँ हजुरले प्रश्न गर्नुहुन्छ होइन, अनि प्रश्न गरिसकेपछि अलिकति उहाँहरूले उत्तर दिन चाहिँ टोटल्ली उहाँहरूले पुरा उत्तर दिन नपाएको हो कि जस्तो लाग्छ क्या मलाई। त्यो चाहिँ त्यो बारेमा हजुर के भन्न चाहनुहुन्छ सर?
होइन, कतिपय कुरा तपाईँले भनेको कुरामा सत्यता पनि छ होइन। मैले प्रश्नमाथि प्रश्न गरिराखेको पनि हुन्छु, प्रश्नको वर्षा भयो ऋषि धमलाको भन्नेहरू पनि छन्। तर मैले यदि प्रश्न नगर्ने भित्री कुरा आउँदैन। जस्तो कतिपय मान्छेले बोलिरहन्छन्, आफ्नो कुरा राखिरहन्छन्, क्रस क्वेसन गर्दैनन्, कम गर्छन्। जस्तो कतिपयले क्रस क्वेसन बढी गर्छन्, जस्तो मैले क्रस क्वेसन बढी गरेँ कि भन्ने बारेमा पनि बहस भएको छ। तर म के भन्छु भन्दाखेरि तथ्य सत्य र सूचनामा आधारित भएर प्रश्न सोद्धाखेरि त्यो गकिलो पनि हुन्छ, त्यो कार्यक्रमले रौनकता पनि दिन्छ, वैचारिक बहसमा पनि समाजलाई रूपान्तरित गर्न सक्छ। अब हामीले त समाज बनाउने हो, देश बनाउने हो नि त, देशमा चाहिँ राम्रो कुराहरूको मात्रै गर्ने हो नि त। नेपाली पत्रकारितामा तपाईँलाई पोसाकको कुरा, तपाईँको लवाइको कुरा, तपाईँको खवाइको कुरा, तपाईँको हिँडाइको कुरा भन्दाखेरि पनि अब तपाईँसँग भएको भित्री कुरा के छ? तपाईँले यो देशमा जस्तो अहिले तपाईँ एकजना छ नि प्राध्यापक हुनुहुन्छ, तपाईँ पत्रकारितामा आउन चाहनुहुन्छ, तपाईँले इक्जाम्पल तपाईँले फलानुले राम्रो पत्रकारिता गरेको थियो, म चाहिँ त्यही सिको गरेर पत्रकारिता आउनुपर्छ भन्ने उदाहरण जस्तो टिकाराम यति तपाईँको लागि हुन सक्नुहुन्छ होइन, भोलि जो पनि हुनसक्छ। त्यसैले म के भन्छु भन्दाखेरि नेपाली पत्रकारितामा राम्रो काम गर्ने मान्छे छन्, र नेपाली पत्रकारितामा साँच्चीकै अब सुधार गर्नु पर्ने कुरा के भने अब हाम्रो पुस्ता अल्छी हुनु भएन, मिहिनेती हुनु पर्यो, काम गर्ने।
हस्, यहाँलाई आफ्नो उपस्थिति र सहभागिताका लागि र प्रश्नका लागि धन्यवाद। मनिलाजी, कठघरामा यहाँसँग लागेका अभियोग र आरोपहरूको सिलसिला हामी जारी राख्छौँ। अहिले पनि हामी छोटो व्यापारिक विश्रामतर्फ लाग्छौँ, त्यस पछाडि हामी थप प्रश्न र विवेचना लिएर उपस्थित हुने नै छौँ। अहिले पनि हामी विश्रामतर्फ लाग्छौँ।
Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ सा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery अमेरिकाभरि। www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
Kajaria presents Katghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
तपाईँको अहिले शारीरिक चुस्तता होइन, तपाईँको तौल, अनुहार, मुखाकृति यस्तो हुनुमा चाहिँ तपाईँको जीवनशैली पनि होला, खानपान पनि होला र तपाईँले गर्ने शारीरिक अभ्यास पनि होला होइन? र सँगसँगै अर्को एउटा ऋषि धमलालाई छुटाउने नहुनु त तपाईँको भोजन, प्रिय खाजा अथवा खजाना काजु पनि होला होइन? काजुको कति हात छ त्यो त आउला, तर त्योभन्दा अगाडि यो प्रसङ्गमा जाउँ।
जसरी पत्रकारितामा तपाईँले मेहनत गरिरहनु भएको छ, आफ्नो स्वास्थ्यको लागि पनि त्यति नै मेहनत गरेको हामीले देख्यौँ यो भिडियो मार्फत। तपाईँलाई स्वस्थ जसरी बन्नका लागि एउटा वातावरण तयार गर्नुहुन्छ, समाजलाई स्वस्थ राख्नका लागि पत्रकारिता कतिको गहन छ?
समाजलाई स्वस्थ राख्न पत्रकारिताको महत्त्वपूर्ण भूमिका रहन्छ। हामीले सही सूचना जनतालाई दिनुपर्छ र सूचना दिँदाखेरि हामीले धेरै कुरा सोच विचार गर्नुपर्छ। आजको दिनमा अहिलेको टेक्नोलोजीको कुरा गर्ने हो भने नेपालमा सञ्चार जगतले जुन किसिमको परिवर्तन गर्यो, हामीले देख्यौँ नि जेनजी आन्दोलनमै सोसल मिडिया बन्द गर्ने बित्तिकै सोसल मिडिया खोल्नुपर्छ भनेर सडकमा आन्दोलन भयो, सरकारै ढल्यो। त्यति शक्तिशाली छ मिडिया भनेको। मिडियालाई हामीले सकारात्मक रूपमा रूपान्तरण गरेर अगाडि बढाउनुपर्छ। मिडिया आजको युगमा छ नि मान्छेको लागि अनिवार्य भइसक्यो। बरु मान्छे एक छाक नखान सक्छन्, तर सोसल मिडियाबाट मान्छे टाढा रहन सक्दैन। किन भन्दाखेरि मान्छेले हात हातमा अहिले जुन किसिमको इन्फर्मेसन पाइराखेका छन्, देश विदेशको हेरिराखेका छन् र जीवनशैली, सोच, चिन्तन मान्छेले अब मिडियाबाटै धेरै कुरा प्राप्त गरेका छन्। ज्ञान गुणका कुरादेखि लिएर संसारको मान्छेको जीवनशैली मिडियाले नै परिवर्तन गरिदिएको छ। संसारमा आज मिडिया मान्छेको जीवनको लागि चाहिँ जीवन पद्धति बनिसक्यो। अक्सिजन बिना मान्छे बाँच्न सक्दैन, मिडिया बिना पनि अब सोसाइटीले, देशले चाहिँ आजको दिनमा चाहिँ नि प्रगति गर्न सक्दैन।
सायद त्यही भएर सायद तपाईँले चाहिँ ट्रम्पको उच्चारण गर्न नजाने त होइन, ट्रम्पको उच्चारण बिगारेर गरिदिने, अर्को कुनै प्रसङ्गमा बिगारेर गरिदिने, कहिले गीत गाए जस्तो, कहिले लय ताने जस्तो, कहिले आक्रोश भए जस्तो, कहिले रोए जस्तो, त्यो चाहिँ सोसल मिडियाको एटेन्सन सिक गर्न होइन, आफू काहीँ न काहीँ अस्तित्वमा छु है भन्ने बोधका लागि गर्ने फन्डा हो, फन्डा हो।
होइन, अब मलाई कुनै फन्डा गर्नै पर्दैन टेकराम चाहिँ, किन भन्दाखेरि म होइन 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 होइन, किन भन्दाखेरि म सबै मान्छेसँग घुलमिल गर्न मन पराउँछु।
मन नलाग्दा नलाग्दै, जाँगर नचल्दा नचल्दै श्रीमतीले चलाएको टिकटकमा आइदिनु पर्ने, अभिनय गरिदिनु पर्ने।
मेरो सबभन्दा राम्रो सिम्प्लिसिटी हो, म सरल मान्छे हो। मेरो मन कमलो छ, म कुनै पनि कुरा हार्न सक्दिनँ। जस्तो तपाईँले हिजो मलाई फोन गर्नुभयो, मैले तपाईँलाई हार्न सकिनँ। म धेरै मिटिङ छोडेर यहाँ आइपुगेँ। सुन्नुहोस् है, किन भन्दाखेरि म मान्छेको निम्तालाई, मान्छेको चाहिँ निमन्त्रणलाई सहर्ष स्वीकार्छु। म जस्तो कुनै मान्छेले मलाई बोलाए कार्यक्रममा नाचिदिनु पर्यो, कुनै मान्छेले बोलाए मेरो बान्डिङ गरिदिनु पर्यो भनेपछि मैले गएर दुई शब्द बोलिदिँदाखेरि कुनै मान्छेको प्रगति हुन्छ। म कुनै मान्छेसँग नाचेर गफ गरिदिँदाखेरि त्यो मान्छे खुसी हुन्छ भने समाजमा मैले त्यो काम गर्न लजाउनु हुँदैन। मैले गलत काम गर्न सुन्नु
तपाईँले कहिलेकाहीँ त कस्तो कस्तो काम पनि गरिन्छ भने त्यो आलोकता हो कि अपरिपक्वता हो कि, म मिथि र प्रसङ्गसहित भन्छु। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा चढेको विमानको ककपिटमा जबरजस्ती छिरेको घटनाले पत्रकारिताको आचार संहिता र विमान सुरक्षालाई जोखिममा पार्यो। घटना त्यतिमै सकिँदैन। सन् 2009मा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, के अरे सुजाता कोइराला। त्यति बेला तपाईँ भुटानको थिम्पीमा आयोजित सार्क शिखर सम्मेलनमा भाग लिन जाँदा भिजा बेगर तपाईँ त्यहाँ पुग्नुभयो होइन। यस्ता यस्ता हत्कण्डाहरू पनि छन् होइन। अनि ती हत्कण्डा चाहिँ तपाईँको अबोधपन हो अथवा तपाईँको सरलता हो?
मेरो सरलता हो। किन भन्दाखेरि जस्तो भुटानकै कुरा गर्न चाहन्छु, माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, सुजाता कोइराला उप प्रधानमन्त्री परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। मलाई उहाँले भुटान जानुपर्छ भन्नुभयो। के के गर्नुपर्छ भने तपाईँले चाहिँ अनलाइनमा चाहिँ भिसा फारम भर्नुहोस् भन्नुभयो। मैले फर्म भरेँ होइन, भिसा फर्म भरिसकेपछि तपाईँलाई थाहा छ, अब मैले चाहिँ अब भिसा पाएँ होला भनेर भने म एयरपोर्टमा पुगेँ, पासपोर्ट थियो मसँग, सुन्नुहोस् है, पासपोर्ट थियो नभए होइन, म चाहिँ अब भिसा बिनै अब थिम्पू एयरपोर्टमा पुगेँ। पुगिसकेपछि मलाई कुनै सुरक्षाकर्मीले रोकेन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, किनभने म त प्राइम मिनिस्टरसँगै परराष्ट्र मन्त्रीसँगै थिएँ। जब म थिम्पूमा पुगेँ अनि भिसा बिना को आउनु भएको छ भनेर सोध्यो, किनभने त्यहाँ त तपाईँलाई प्रक्रिया त मैले पुर्याएकै थिएँ, मैले त तपाईँलाई थाहा छ, तपाईँ फर्म त भरेकै थिएँ क्या त्यतिखेर, भिसा फर्ममा चाहिँ मैले आफ्नो सबैको भरेर पठाएकै थिएँ। अनि त्यहाँ चाहिँ खोजी भयो, खोजी भइसकेपछि ऋषि धमला भनेर भनेपछि भुटानमै त्यही एयरपोर्टमै भिसा हानेर म त्यो भ्रमण दलमा सदस्य बनेर गएको मान्छे। त्यो त मैले किनभने नलेज त मैले राखेको थिएँ नि त, तर पनि त अब जस्तो फरेन मिनिस्टरले प्राइम मिनिस्टरले भनेर म भ्रमणमा गएको थिएँ त, त्यो त परराष्ट्र मन्त्रालयको टिमले हेर्नु पर्थ्यो, मैले त प्रक्रिया सही पुर्याएको थिएँ।
तपाईँको किस्सा यतिमै टुङ्गिँदैन के? तपाईँका मान्छेहरूलाई त र्याखऱ्याक पार्नुहुन्छ हुन्छ, कहिलेकाहीँ चाहिँ जीव जन्तु पशु जनावरलाई पनि र्याखऱ्याक पार्ने हुँदा तपाईँलाई नै खेदाएका घटना पनि छन् के?
होइन,
हेरौँ, पहिले हेरौँ। होइन,
एयरपोर्टमा प्लेन उड्नु पर्थ्यो, प्लेन उड्दैन, भैँसी दौडिरहेछ, भैँसी हिँडिरहेछ, हेर्नुहोस् रागा हिँडिरहेछन्, हेर्नुहोस् हात हेर्दा भैँसी रागा। त्यसैले हाम्रो देशमा कति भएको छ है भ्रष्टाचार है।
एकदम एकदम भ्रष्टाचार त एकदम धेरै नै छ।
यसको के तपाईँले सन्दर्भ परेर रमाइलाका लागि जोड्नु भयो कि यो के प्रसङ्ग हो?
जब म गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा पुगेँ, पूर्व परराष्ट्र मन्त्री, प्रधानमन्त्री, धेरै नेताहरूले त्यहाँ भ्रष्टाचार भएको छ भनेर मलाई भन्यो, धेरै नेताहरूले। अनि मैले वास्तविकता के रहेछ भनेर रिपोर्टिङ गर्न सुरु गरेँ र आज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको भनेर धेरै किसिमको चाहिँ प्रमाणहरू बाहिर आइसकेको छ। मैले के देखाएँ भन्दाखेरि एयरपोर्टमा त प्लेन चढ्नु पर्थ्यो, प्लेन उड्नु पर्थ्यो, प्लेन अवतरण गर्नु पर्थ्यो, तर एयरपोर्टमा प्लेन छैन, खाली छ एयरपोर्ट, प्लेन अवतरण गरेको छैन अन्तर्राष्ट्रिय एयरपोर्टहरूमा, तर भैँसी चाहिँ एयरपोर्टमा चरिरहेको छ।
यो एउटा कटाक्ष थियो होइन, एउटा बिम्ब थियो।
कटाक्ष हाम्रो देशमा भ्रष्टाचार कसरी भइरहेछ भन्ने एउटा यो इक्जाम्पल थियो, उदाहरणीय काम हो यो त। यो कामको त प्रशंसा गर्नुपर्छ। एयरपोर्टमा त प्लेन उड्नु पर्थ्यो, प्लेन अवतरण हुनु पर्थ्यो, तर एयरपोर्ट खाली छ, एउटा पनि प्लेन अवतरण हुँदैन गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा अन्तर्राष्ट्रिय प्लेन, तर हाम्रो देशमा भैँसी चाहिँ त्यहाँ चराइन्छ एयरपोर्टमा। त्यो त एउटा समाचार भन्यो, अन्तर्राष्ट्रिय समाचार भन्यो, रिपोर्टरले त्यो गर्ने होला नि त।
अब सार्वजनिक व्यक्तिका निजी जीवन पनि चर्चायोग्य हुन्छन्। तपाईँ पनि सार्वजनिक व्यक्ति, तपाईँको श्रीमती पनि। तपाईँको श्रीमती खासमा नायिका हो कि मोडल हो कि राजनीतिज्ञ हो कि अथवा के हो?
एलिजा गौतम मेरो श्रीमती हो पहिलो त,
पहिले त उहाँ छोरी होला, मान्छे होला, अनि नि
होइन, अहिले त मेरो श्रीमती हो नि।
उहाँको बेग्लै पृथक अस्तित्वभन्दा पहिले
अहिले दोस्रो उहाँ नायिका हो, मैले बिहा गरेपछि उहाँ नायिका बन्नुभयो। मैले उहाँलाई नायिका बन्नको लागि आग्रह गरेँ, आउनुहोस् चलचित्रमा खेल्नुहोस्, अभिनय गर्नुहोस्, तपाईँको आफ्नो व्यक्तित्व बनाउनुहोस्। उहाँले भन्नुभयो म चलचित्रमा काम गर्न चाहन्छु, किनभने म त हरेक मान्छेलाई छ नि व्यक्तिगत स्वतन्त्रता दिने मान्छे हो। दोस्रो उहाँ मोडलिङमा आउनुभयो, उहाँले मोडलिङमा चाहिँ काम गर्नुभयो। तेस्रो उहाँ अहिले राजनीतिमा आउनको लागि चाहिँ एकदम अध्ययन गरिरहनु भएको छ।
ऋषि धमला पेसा एक धन्दा अनेक भने जस्तो तपाईँको लगानीमा निर्माण भएको श्रीमती एलिजा गौतमले डेब्यू गरेको चलचित्र अनुराग बक्स अफिसमा पानी पनि पिउन पाएन।
होइन?
ठिक छ, सबै कुरा मान्छेहरूले छ नि
अनि तपाईँ आफैले आफ्नै श्रीमतीलाई अभिनयमा आलो काँचो रहेको प्रतिक्रिया समेत दिनुभयो, त्यो उहाँका लागि सही थिएन र राजनीतितिर पठाउनु भएको,
होइन, चलचित्रमा उहाँले अभिनय गर्नुभयो, उहाँ जम्न सक्नु भएन। कुनै पनि मान्छे कुनै पनि पेसामा चाहिँ सफल हुन्छ भन्ने छैन, तर उहाँले एउटा चलचित्र खेल्नुभयो है, अनुराग मात्रै, त्यो चलचित्र पनि राम्रै चलेको थियो।
त्यो पनि तपाईँको प्रोडुसर।
अब त्यसको बारेमा मान्छेहरूले टिका टिप्पणी गर्न सक्छन्।
कति घाटा लाग्यो तपाईँलाई?
अब घाटा त तपाईँलाई थाहा छ, चलचित्र बनाउँदाखेरि कति घाटा हुन्छ। अहिले पो चलचित्र चल्न थाल्यो, त्यतिखेर चलचित्र चल्दै चल्दैन। नेपाली चलचित्रमा त साँच्चीकै भन्यो भने त लगानीकर्ताको पीडा त बल्ल आएर मान्छेले बुझ्न थालेका छन्। होइन, एलिजा गौतमको बारेमा तपाईँले जुन कुरा गर्नुभयो,
यता पत्रकारितामा तपाईँले टेलिभिजनका पत्रकारलाई पैसा नदिएर ढिलो दिएर त्यो पैसा यता खन्याउनु भएको थियो, त्यो पैसा पनि डुब्यो फिल्मको पनि।
होइन पैसा डुबेन, किनभने त्यो चलचित्रमा जति लगानी भएको थियो त्यति उठेन, तर सबै पैसा डुब्यो भनेर म भन्दिनँ। एलिजा गौतमले अभिनय गर्नुभयो, नायिका बन्नुभयो, आज मोडलिङ क्षेत्रबाट राजनीतिमा आउनु भएको छ। कुनै पनि महिलाले, कुनै पनि नारीले राम्रो काम गर्छ भने मेरो श्रीमती मात्रै होइन है, उहाँ एउटा समाजको, एउटा नारीको, एउटा अहिलेको अवस्थामा हामीले राम्रोसँग हेर्ने हो भने, निहाल्ने हो भने, समीक्षा गर्ने, कुनै मान्छेले प्रगति उन्नति गर्न चाहन्छ भने त्यसलाई हामीले सहयोग गर्नुपर्छ। अहिले एलिजा गौतमले अहिले म केही गर्छु, समाजलाई सुधार्छु, परिवर्तन गर्छु, देश बनाउँछु, म भ्रष्टाचार अन्त्य गर्छु, म राजनीतिमा आउँछु भन्दाखेरि उहाँलाई मैले नजानुस् भनेर भन्न मिल्छ? टेकरामजी, उहाँको व्यक्तिगत स्वतन्त्रता हुँदैन? पारिवारिक सम्बन्ध तपाईँको र श्रीमतीको र मेरो श्रीमतीको बिचको छैन, आफ्नो हुनसक्छ, तर उहाँको पेसा त हुन्छ नि त, उहाँको समाजप्रति उत्तरदायित्व जिम्मेवारी हुँदैन?
यो एकदमै एउटा सुन्दर के हो भने तपाईँहरूको, तपाईँ फरक पृष्ठभूमिको, उहाँ फरक पृष्ठभूमिको, उहाँ पूर्वको, तपाईँ धादिङको, उहाँ क्यानाडामा बुवा आमा बस्ने, तपाईँ यहाँ, उमेर 17 वर्ष फरक छ, तर तपाईँहरू बिचमा यस्तो किसिमको समझदारी देखिन्छ, सार्वजनिक रूपमा एकअर्काको सम्मान, सद्भाव, यो सबै कुरा त्यो साँच्चीकै अनुकरणीय छ।
हुन्छ हुँदैन?
त्यो खालि प्रश्न गर्ने, कठघरामा उभ्याउने मात्रै होइन कि भित्र के छ थाहा छैन, तर बाहिर देखिँदा तपाईँहरू बडा उदाहरणीय जोडी छ।
होइन, हाम्रो सम्बन्ध एकदम राम्रो छ, भित्र पनि राम्रो छ। किनभने मैले त ढिलो बिहा गरेँ मान्छे, तपाईँलाई मैले भने।
निम्तै गर्नुभएको थियो नि, म बिहेमै आएको थिएँ नि।
र एलिजा गौतमले मलाई धेरै सहयोग गर्नुभएको छ है। उहाँ व्यवहारिक पनि हुनुहुन्छ, उहाँले चलचित्रमा अभिनय गर्दाखेरि पनि छोराछोरीको स्याहार सुसार गर्नुभयो।
असहयोग त तपाईँले गरे हो नि, परिवारलाई समय दिनु न, अघि ऋषि थपलियाले भनिसक्नु।
होइन, मैले समय दिन सकेको छैन, तर पनि उहाँले परिवारमा छोराछोरी छ, त्यसलाई हुर्काउने, त्यसलाई पढाउने, आफू काम गर्ने, आफ्नो पेसाप्रति उहाँको इमान्दारिता, समर्पण पनि छ। एलिजा गौतमका धेरै राम्रा कुराहरू पनि छन्। तर म के भनिरहेको छु भन्दाखेरि कुनै पनि नारी अथवा उसले समाजमा केही गर्छु भनेर आउनुपर्छ, आउँदाखेरि फलानुको श्रीमती, ऋषि धमलाको श्रीमती चाहिँ अब चलचित्रमा अभिनय गर्नै हुँदैन, मोडलिङमा आउनै हुँदैन, राजनीति गर्नै हुँदैन भन्ने त छैन नि त। क्षमता छ भने त्यो मान्छे समाजको हरेक तर तबकामा गएर काम गर्न सक्छ। मेरो त एकदम सकारात्मक सोच छ, नारीहरूलाई अगाडि बढाउनुपर्छ, नारीहरूलाई सम्मान गर्नुपर्छ, नारीहरूलाई छ नि सम्मान गर्न नसक्ने पुरुष कहिले पनि सफल बन्दैन।
ल ल र अर्को रोचक प्रश्न चाहिँ हामीले सोसल मिडियामा तपाईँलाई आह्वान गरेको प्रश्नमा पनि अधिकांश प्रश्न नारीकै रहेछन्, जसमध्ये म केही प्रतिनिधि प्रश्नमा अञ्जली खत्रीको प्रश्न लिन्छु। अत्याधिक आक्रमण प्रश्न गर्दा तपाईँको छवि चाहिँ बन्यो कि बिग्रियो त? उहाँको भावनात्मक प्रश्न छ। तपाईँलाई धेरै फाइदा भयो कि घाटा त्यसले?
मेरो छवि बन्यो। मैले जसरी आक्रामक रूपमा पत्रकारिता सुरु गरेँ, आज मेरै शैली धेरैले अपनाए।
र अर्को चाहिँ तपाईँले अर्कालाई निजी र व्यक्तिगत प्रश्न, कडा कडा प्रश्न सोध्नुहुन्छ, तर तपाईँलाई कडा प्रश्न सोधियो भने त्यसलाई व्यक्तिगत रूपमा लिने गरेको भनेर रिसाउनुहुन्छ, जोकिनुहुन्छ।
समाजमा हेर्नुहोस् है, तपाईँ हेर्दै जानु होला आगामी दिनमा।
आज नजोकिए पनि रातो पिरो हुनुभयो, त्यही प्रसङ्ग उहाँले समेट्नु भएको छ।
होइन, म कहिले झोकिया छैन, रातो पिरो पनि भएको छैन, म हुँदा पनि हुन्न टेकरामजी। म हरेक कुराको सामना गरेर आएको मान्छे हो। मेरो जीवनमा हरेक किसिमको छ नि आरो अवरो मैले खेपेर त्यसको सामना गरेर समाजमा छ नि नेपाली पत्रकारिता के हो, किन गर्नुपर्छ, पत्रकारिताबाट देशलाई के दिन सकिन्छ भनेर म 14 वर्षको उमेरदेखि नेपाली पत्रकारितामा अहिलेसम्म क्रियाशील मान्छे हो। करिब करिब 30-35 वर्ष नेपाली पत्रकारितामा लगातार काम गर्ने पुस्ता हुँ म। त्यसैले गर्दाखेरि मेरो बोली नै पत्रकारितामा अथवा कार्यक्रममा खरो छ। म कटाक्ष गर्छु, आक्रामक रूपमा प्रस्तुत हुन्छु र सत्य सही सूचना जनतालाई दिन चाहन्छु। किन भन्दाखेरि नेपाली नेताहरू कतिपय कुरा लुकाउन चाहन्छन्, आफ्नो कुरा बाहिर ल्याउन चाहँदैनन्। पार्टीभित्र झगडा भइरहेछ, द्वन्द्व भइरहेछ, विवाद भइरहेछ, केही पनि भएको छैन भनेर भन्नुहुन्छ। तर त्यो कुरालाई बाहिर ल्याउनु त मैले आक्रामक हुन पर्यो, तपाईँले झुटो किन बोल्नुभयो भनेर मैले प्रश्न सोध्नु पर्यो।
करिब करिब हाम्रो कठघरामा उभिएर तपाईँमाथि लागेका कतिपय जायज, कतिपय अफवाह, कतिपय अतिरञ्जनाका सबै प्रश्नहरूको तपाईँले कतिलाई स्वीकार गर्नुभयो, धेरैलाई त अस्वीकार गर्नुभयो, खण्डन पनि गर्नुभयो। यही नै एउटा सौन्दर्य हो, होइन? तपाईँलाई धेरैले तपाईँको शैक्षिक योग्यताका विषयमा प्रश्न गर्लान्, कसैले तहगत रूपमा धेरै पढ्न पाउँछ, कसैले पाउँदैन, त्यसैलाई लिएर कसैले खिसिट्याउरी गर्नु हुँदैन। मैले त्यसैले त्यो प्रश्नै राखिनँ, त्यसलाई प्रश्नै खारेज गरेँ, किनभने स्नातकोत्तर तह पढेका, PhD गरेका भन्दा पनि क्रियाशीलता तपाईँको छ, होइन? तपाईँको योगदान होला अथवा नहोला, जे होला, तर क्रियाशीलता छ तपाईँको। तपाईँबाट सिक्नुपर्ने धेरैले के हो भने तपाईँको सक्रियता, तपाईँको निरन्तर रूपमा लागिरहेको एउटा कर्ममा तपाईँले 30-35 वर्षदेखि लागिरहनु भएको छ, यो सक्रियता अनि दिनदिनै अरूलाई ऊर्जा दिने किसिमको, यसलाई व्यस्त भन्ने कि अस्तव्यस्त भन्ने, तर त्यो पनि लोभ लाग्दो कुरा छ। यसलाई तपाईँ निरन्तरता दिनुहोस् है। जेमा लाग्नुहुन्छ तपाईँ मचक्क टेकेर लाग्नुहोस्, दुईटा धारमा नउभिनुहोस्। तपाईँका लागि धेरै सिक्ने कुरा छन्, नसिक्ने कुराहरू नसिकुन् तर सिक्ने कुराहरू सिक्ने छन्। आजको यो इजलासमा तपाईँ आउनुभयो, सहभागिता जनाउनुभयो र मैले कतिपय मेरो यो स्वभाव होइन, मेरो यो शैली होइन, तर कठघराको यो शैली हो। त्यसैले यो कठघराको शैलीलाई त्यही रूपमा मेरो व्यक्तिगत पूर्वाग्रह र कुण्ठाभन्दा पनि कठघराको शैलीको प्रश्नका रूपमा, जनताको इजलासको प्रश्नका रूपमा ग्रहण गरिदिनु होला। समय संवादका लागि धन्यवाद। र अन्त्यमा आजको निर्णायक मण्डलले तयार पारेको निर्णय पश्चात श्रीमानले निर्णय सुनाउनुहुन्छ,
म जाँदा के भन्न चाहन्छु टेकरामजी, म केही भन्न चाहन्छु, श्रीमान न्यायाधीश, म केही भन्न चाहन्छु। टेकरामजीले आज जुन प्रश्नहरू सोध्नु भएको छ एकदम सही, समय सापेक्ष र उठेका प्रश्नहरूको उहाँले राम्रोसँग अध्ययनमा गएर इन्फर्मेसन राखेरै सोध्नु भएको छ। किनभने प्रश्न सोध्नु उहाँको दायित्व, जिम्मेवारी हो। त्यो प्रश्नको मैले कति उत्तर दिन सकेँ, कति दिन सकिनँ, माननीय न्यायाधीशले नै त्यसलाई चाहिँ नि फैसला गर्नुहुनेछ।
अहिले फैसला गर्नुहुन्छ।
तर म जहाँ जाँदा के भन्छु भन्दाखेरि नेपाली पत्रकारितामा मैले जहिले पनि सिकेको कुरा इमान्दारिता, व्यावसायिकता, निष्ठा, समर्पण र त्याग र क्रियाशीलता
समर्पण र क्रियाशीलता यी दुईटा कुरा चाहिँ मैले पनि स्वीकारेँ, अरू शब्द चाहिँ पालना गर्नुभएको छैन, त्यो चाहिँ जनताको इजलासले थाहा हुन्छ।
नेपाली पत्रकारितामा एकदम। त्यसरी नेपाली पत्रकारिता अगाडि बढाउनुपर्छ, व्यवसायिक पत्रकारिता गर्नुपर्छ, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्छ। मेरो एउटा अभियान छ, आज माननीय न्यायाधीशलाई साक्षी राखेर भन्न चाहन्छु, हाम्रो देशलाई बनाउनको लागि ऋषि धमलाले बारम्बार अब भ्रष्टाचार विरोधीलाई कारवाही गर्नुपर्छ भन्ने एउटा अभियान सुरु गरेर ऊ गाउँमा जाँदैछ, देशमा जाँदैछ, जनताको बिचमा जाँदैछ।
त्यो चाहिँ कथनी र करडीको कुरा हो। अहिलेको प्रधानमन्त्रीले पनि भ्रष्टाचार विरोधीलाई कारवाही भनेर अघिल्लो दिनसम्म भन्नुहुन्थ्यो, उहाँ कुर्सीमा आसीन भएपछि भाषा फेरिन्छ।
तर व्यवहारमा उतार्छु म, एक्सनमा।
अब हामी निर्णय नै सुनौँ।
जनताको कठघरामा सञ्चार उद्यमी एवं पत्रकार ऋषि धमलामाथि लगाइएका सार्वजनिक चर्चाका विषयका तथा गम्भीर मुख्य आरोपहरू, व्यावसायिक नैतिकताको उल्लङ्घन, अतिथिहरूको व्यक्तिगत जीवनमा हस्तक्षेप र सञ्चार उद्यमीको स्वार्थ सहितका सम्पूर्ण विषयहरूमा न्यायिक समीक्षा भएको छ। आरोपमाथि व्यावसायिक र नैतिक रूपमा संवेदनशील प्रकृतिका थिए, तर कति प्रश्नहरूलाई तपाईँले घुमाउनु भयो, कति प्रश्नहरूलाई तपाईँले प्रष्ट जवाफ दिनुभयो। वास्तविक व्यक्तिगत जीवनका पाटोहरूलाई सम्मान गर्न, किनभने तपाईँ पनि आफै सङ्घर्ष गरेर एउटा जीवन स्तम्भ खडा गर्नुभएको छ। त्यसले गर्दा जो सङ्घर्ष गरेर आफ्नो जीवनशैली बनाएर एउटा ठाउँमा पुगेका हुन्छन्, तिनलाई तपाईँका दुई लाइन तपाईँको आधा घन्टाको कार्यक्रममा तहस नहस पारेर उनीहरूको साधना, उनीहरूको लगन र उनीहरूको जीवनप्रतिको लगनशीलतालाई चोट पुर्याउने काममा अलिकता सुधार ल्याउनु पर्नेछ तपाईँले। किनभने तपाईँको सङ्घर्षलाई सबैले सम्मान गर्छन् भने तपाईँले पनि अर्काको सङ्घर्ष, अर्काका पीडा र अर्काका व्यक्तिगत कुराहरूलाई सम्मान गर्न पर्नेछ। यो हाम्रो सुझाव हो। र आगामी दिनहरूमा तपाईँ सधैँ जनताले सुन्न चाहन्छन्, देख्न चाहन्छन् भन्नुहुन्छ, हेर्न चाहन्छन्, बुझ्न चाहन्छन् भन्नुहुन्छ। अब चाहिँ म जनताहरूले नै तपाईँलाई एउटा जिम्मेवार अभिभावक, त्यो पनि सञ्चार माध्यमको, जसरी तपाईँले आउँदै गरेका पुस्ताहरूले रात रात बसेर केही खान पाएको छैन, म उनीहरूलाई खाजा खुवाउँछु, उनीहरूलाई बस्ने ठाउँको व्यवस्था गर्छु भन्छन्, त्यस्तै सञ्चार माध्यममा आउन चाहने, सञ्चार क्षेत्रमा लाग्न चाहने पढिरहेका विद्यार्थीहरूले एउटा जिम्मेवार ऋषि धमलालाई देख्न चाहन्छन्। त्यो कुरालाई मनन गर्नुहोला। सकेसम्म तपाईँ व्यक्तिसँग सञ्चार माध्यमको मात्रै होइन, एउटा प्राणी, एउटा अभिभावक, दुईजना छोराछोरीको अभिभावक, एउटा श्रीमतीको श्रीमान, परिवारमा पनि त्यतिकै समय दिनुहोस्, तपाईँकै सहकर्मीलाई पनि छुट्टी दिनुहोस्, किनभने ऊ पनि एउटा सामाजिक प्राणी हो। मेसिन जस्तो चलेर भावविहीन हुन पाइँदैन, किनभने सबैमा सबै किसिमका भावहरू बाँच्नुपर्छ। यो कुरालाई ध्यानमा राख्नुहोस् र आगामी दिनमा ऋषि धमलालाई यो किसिमको आरोपहरू नलागोस् भन्ने हामी कठघराका सबै सदस्य र हाम्रा दर्शकवृन्द पनि देख्न चाहन्छौँ।
र हामी दर्शकहरूको तर्फबाट र यो सम्मानित अदालत, जनताको अदालतको तपाईँ कठघरामा उभिनु भएको छ। तपाईँका लागेका सबै आरोपहरू निराधार नभए पनि अधिकांश आरोपमा तपाईँले सफाइ पाउनुभएका कारणले यहाँलाई हामी बाइज्जत रिहाई गर्दै उपहारसहित यहाँलाई रिहाई गर्दैछौँ। यहाँलाई म प्रेक्षालयमा आमन्त्रण गर्दछु। र सँगसँगै मुख्य प्रायोजकका तर्फबाट तपाईँलाई।
जनताको कठघरामा आजको कारबाही यही समाप्त भएको छ।
Kajaria presents Kathghara in association with Vatsalya.